भन्दा पहिला मेरो सहकारीको तर्फबाट र म उपाध्यक्षको तर्फबाट तपाईहरूलाई नमस्कार भन्न चाहन्छु। कमी अलिकति थोरै उपस्थित भएको हो कि भन्ने लागेको छ, तर शेयर सदस्यज्यूहरू आउने क्रम पनि जारी नै छ। यो औलिया बाबा बचत सहकारीको वार्षिक 12औं साधारण सभा गर्दै गर्दाखेरि यो एउटा चाहिँ वित्तीय संस्था, यो एउटा नाफामूलक भए तापनि यसले सामाजिक कार्य सँगसँगै केही सामाजिक कार्यहरू पनि गरेको अवगत गराउन चाहन्छु। स्कुलमा हाजिर जवाब प्रतियोगिताहरू पनि गरियो र हामीले हाम्रा शेयर सदस्यज्यूहरूको जुन कोभिडबाट भएको मृत्यु, त्यसमा पनि हामीले हाम्रो तर्फबाट अध्यक्षज्यूको अगुवाईमा हामीले केही उहाँहरूलाई चाहिँ सहयोग पनि गरेको थियौँ र भविष्यमा यसले यो सहकारीले आयमूलक कामहरूलाई अगाडि बढाउने र निश्चय नै सामाजिक क्रियाकलापमा पनि हामी अगाडि बढ्ने र त्यो खालको हामी गतिविधि गरिरहेको छौँ र यो सहकारी अगाडि बढिरहेको छ र भविष्यमा पनि यो सहकारीलाई यो समाजमा गनिने एक नम्बरको सहकारी बनाउनको लागि हामीलाई तपाईहरूले त्यो खालको प्रेरणा, त्यो खालको सहयोग, त्यो खालको हामीलाई चाहिँ एउटा त्यस्तो खालको फिडब्याक दिनुभयो भने यो सहकारीले अब आउने दिनमा नयाँ खालको नयाँ आयमूलक, जसले गर्दाखेरि त्यो खालको त्यो कामले गर्दाखेरि हाम्रो आर्थिक स्थितिमा चाहिँ वृद्धि, व्यक्तिको विकास होस् खालको एउटा कार्यक्रम लिएर अब अगाडि बढ्नुपर्ने देखेको छु। र यो बराह नगरपालिकाकै त्यो खालको यो सहकारीमा नाम आउनको लागि, अब्बल नाम आउनको लागि हामीले अरू गतिविधि के गर्नुपर्ने खालको छ भन्ने कुरा पनि अब हामीले सोच्नको लागि यो खालको एउटा गतिविधि गर्नु परेको छ। अलिकति हामी मितव्ययता भन्दा पनि ऋण लिने अनि त्यो ऋणलाई चाहिँ हामीले एउटा चाहिँ फजुल खर्च गर्ने, त्योबाट चाहिँ कुनै आयमूलक, त्यसले चाहिँ त्यो चाहिँ आयमूलक लगानीमा हामीले चाहिँ विकास गर्नु नसक्दाखेरि त्यो पैसा चाहिँ हामीले फजुल खर्च र व्यक्तिगत यी भोज भतेर, अलिकति तपाईँलाई देखिरहेको छु, यो सहकारीको ऋण उठाएर बर्थडे पार्टीसम्म गर्ने खालको यो बारा क्षेत्रको 1 र 2 मा त्यस्ता गतिविधि पनि, त्यो खालको कार्यक्रम पनि त्यस्ता नसुनिएको होइन, त्यस्तो पनि सुनिएको छ। धेरै सहकारीहरू छन्, सहकारीबाट ऋण लिने अनि सहकारीको चाहिँ ऋण नतिर्ने खालका र बल्लो सहकारीमा बस्ने, ओल्लो सहकारीमा बस्ने त्यो खालका, र हामीले यो गतिविधिलाई हामीले न्यूनीकरण गर्नुपर्नेछ। हामीले सहकारीबाट ऋण लिइसकेपछि त्यो पैसाले चाहिँ नाफामूलक, त्यसले चाहिँ हामीलाई चाहिँ भोलि त्यसको ब्याज तिर्ने गरी, त्यसले चाहिँ बेनिफिट हुने गरी खालको लगानी गर्नुपर्छ। र हामी पनि अब सहकारीले अब लगानी गर्दाखेरि अहिले चाहिँ अलिकति सोचेर लगानी गर्नुपर्नेछ। हरूको सल्लाह, तपाईँहरूले दिएको सल्लाहलाई हामीले चाहिँ ग्रहण गरेर चाहिँ हामी चाहिँ यो एउटा चाहिँ त्यो अगाडि हिँड्ने हामीले सोच छ। त्यसैले गर्दाखेरि अघि मैले भने यो सहकारी बारा क्षेत्रको 1 नम्बर सहकारी, जसको नामले चाहिँ औलिया बाबा बचत सहकारी, त्यस्तो व्यक्तिहरूले बस्नुभएको छ, जस्तो व्यक्तिहरू चाहिँ त्यहाँ तलमाथि हुँदैन, त्यहाँ चाहिँ अलिकति अपचलन हुँदैन, त्यहाँ समाजका मूर्धन्य व्यक्तिहरू बस्नुभएको छ भन्ने खालको यो समाजमा मैले त्यस्तो सुनेको छु। र तपाईँहरूको त्यो सल्लाह, त्यो सुझावलाई अझै हामी ग्रहण गरेर अझै योभन्दा फराकिलो अझै मान्छेहरूलाई चाहिँ त्यो औलिया सहकारीमा मैले पनि खाता खोल्नु पाए हुन्थ्यो भन्ने खालको मान्छेहरूलाई त्यो खालको चाहिँ हामी चाहिँ दिनको लागि तयार छौँ। र अब अध्यक्षज्यूको आर्थिक प्रतिवेदन आउने नै छ र लेखा समितिको प्रतिवेदन आउने नै छ। र म फेरि पनि यहाँहरूको उपस्थिति भएकोमा यो उपस्थितिलाई म स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय सहकारी।
हामीले उहाँले भनिसक्नु भएको छ, आजभन्दा संस्थापक म महानुभावहरू, मभन्दा अग्रज दाईहरू, विद्वान मित्रहरू, यही आश्रमको सदस्य सङ्ख्या 32बाट अहिले करिब 500 माथि 600को हाराहारीमा पुग्न लाग्यो। हामीले सप्तकोशी आश्रममा हामीले गरेको थियौँ। अहिले हलभरि मान्छे देख्दा यो संस्था अगाडि यस साधारण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री सीता भण्डारी पौडेलज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बौद्धिक व्यक्तित्वहरू मिलेर यो संस्था दर्ता गराउनु भएको छ। बुद्धिजीवीले मात्रै चलाएर मात्रै संस्था उन्नतिमा जान्छ भन्ने कुरा चाहिँ अलिकति यो अहिलेको हाम्रो ताजा जुन के अरे यो सिभिल सहकारीका हाम्रो सभासद पनि बुद्धिजीवी नै हुनुहुन्थ्यो, उहाँले आज 8 अरबको घोटाला गरेर देखाइसक्नु भएको छ। हुन त हाम्रो यहाँ त्यस्तो खालको बुद्धिजीवी चाहिँ हुनुहुन्न, त्यो स्थितिमा जान्छ भन्ने चाहिँ मैले सोच्न पनि सक्दिनँ। तसर्थ सहकारीकै कुरा गर्नुपर्दा आज 2048 सालमा जुन बखान भन्ने सहकारी चितवनबाट स्थापना भएको थियो, त्यो स्थापना कालदेखि यो 26 वर्षभित्रसम्म जुन सहकारीहरू चाहिँ यति मात्रामा सहकारी एउटा स्याउ फुले जस्ता सहकारीहरू जन्मिए, त्यही कारणले गर्दाखेरि पनि दिन पर दिन, दिन पर दिन कति सहकारीबाट त सेवा सुविधा लिन सक्नेहरूले आफ्नो आर्थिक, सामाजिक र सांस्कृतिक स्थिति पनि सुदृढ गरेर धेरै सदस्यहरू लाग्नु भएको छ। कति सहकारीमा के अरे व्यक्तिहरूले आफ्नो सही सदुपयोग गर्न नसकेर कतिको स्थिति धराशय पनि भएको छ। त्यही कारणले पनि होला राज्यले, सरकारले जुन अहिले 26 वर्षपछि एउटा ऐन 2074मा यो सहकारी सहकारी मर्ज हुने कुराहरू लिएर आयो, कति कुरालाई कानुनले पनि खुकुलो बनाइदिएर सहकारीलाई काम गर्न अगाडि बढाउनलाई सजिलो पनि बनाइदिएको छ। जस्तै एउटा अलिकति के अरे बहुउद्देश्य सहकारीलाई चाहिँ जुन 70 र 30% दायरामा रहेर काम गर्नुपर्ने स्थितिले अलिकति गाह्रो चाहिँ भएको, तर पनि त्यो कुरालाई पनि नकार्न सकिँदैन, किनभने व्यवसायले नै हो व्यक्तिलाई, समुदायलाई र देशलाई माथि उठाउन सक्ने भन्ने कुरामा लागेर सहकारी कर्मीले यसमा ध्यान दिएर लाग्नुभयो भने पक्कै पनि सदस्यहरूको स्थिति सुधार गर्न यो व्यवसाय मार्फत पनि गर्न सकिन्छ। त्यसलाई पनि अलिकति एउटा म चाहिँ हुन त बहुउद्देश्य सहकारीहरूले यो चाहिँ 70-30 चाहिँ एकदमै यो गाह्रो भयो, 70% व्यवसाय गर्न गाह्रो छ भन्ने उसले यसलाई लबिङ पनि गरिरहनु भएको छ, तर यो परिमार्जित हुन सकेको छैन। अब यसलाई पनि केही ध्यान दिएर सरकारले यसलाई केही अलिकति तलमाथि परिमार्जित गर्छ होला भन्ने पनि हामीले आशा लिएका छौँ। र एउटा कुरा हाम्रो यस्तो विकट ठाउँ, हाम्रो यो अति दुर्गम क्षेत्र, यसमा पनि विपन्न वर्गका धेरै व्यक्तिहरू बसोबास गर्ने भएको हुनाले यहाँका व्यक्तिहरूलाई अलिकति जीवन चलाउनको लागि गाह्रै भएको हुनाले सहकारीहरूले धेरै नै के अरे सेवा सुविधा दिएर एउटा आर्थिक स्थिति सुदृढ गरेर लगेको स्थिति पनि छ। हाम्रो ठाउँमा अब कमर्सियल ब्याङ्कहरू, एक लाखका ब्याङ्कहरूले अलिकति कम्पिटिसन मात्रामा सेवा दिन नसकेको हुनाले पनि हामीले सहकारी मार्फत धेरै नै हाम्रो जीवनयापनहरू के अरे सुधारेर लगेका छौँ। कतिको घर एउटा जिरोदेखि उठेका व्यक्तिहरूले पनि आफ्नो छोराछोरी पढाएर लेखाएर घर व्यवहार बनाएर पनि आफ्नो स्थिति एकदमै राम्रो बनाएर लग्नु भएको छ। एउटा समाजमा राम्रो छवि देखाउन सफल हुनुभएको छ। यो एउटा सहकारीको then पनि हो, यसलाई हामीले मान्नुपर्छ। तर पनि यसै कुरालाई सहकारीकै कुरा गर्ने हो भने हाम्रो वराहक्षेत्र नगरपालिकामा मात्रै 81वटा सहकारी संस्थाहरू दर्ता भएका छन्। त्यसमध्ये 59वटा सहकारीले नियमित प्रतिवेदन बुझाउने गरेको छ। हाम्रो 1 र 2मा जम्मा 16वटा सहकारी छ, त्यसमा 2 नम्बरमा 11वटा होला, 1 नम्बरमा 5वटा गरेर 16वटा सहकारी छन्। र यसले गर्दाखेरि अब म एउटा के कुरा गर्न चाहन्छु भने स्थानीय सरकारले पनि अलिकति हाम्रो सहकारी चाहिँ हामीले स्थानीय सरकारको मातहतमै चल्नुपर्ने भएको हुनाले नीति नियम ऐन पनि स्थानीय तहलाई नै बनाउन जिम्मा दिएको हुनाले सबै सङ्घ संस्थाकै के अरे नीति नियम बनाउन पनि स्थानीय सरकारको हात भएको हुनाले सहकारी मार्फतलाई सहकारीलाई चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ होला भन्ने जस्तो मलाई लाग्छ। किनभने यत्रो 81वटा सहकारीहरू छन्, सबै सहकारीले सक्षम रूपमा काम गर्न सकेको छैनन्। यहाँ अब कति सहकारीहरू धराशयमा छन्, कति ऋणमा डुबेका छन् र कति सदस्यहरूको बिचली पनि भएको छ। त्यस कारणले जुन एउटा सरकारले ल्याएको अवधारणा छ सहकारी सहकारी मर्ज गराउने र त्यस्ता खालका अलिकति आर्थिक स्थितिलाई अगाडि बढाउन नसक्ने सहकारीहरूलाई मर्ज गराएर अलि राम्रो सहकारीसँग मर्ज गराउने चाहिँ अवधारणा ल्याएर एउटा सहकारीहरूसँग बसेर सहकार्य गरेर यो अवधारणा ल्याइदिएदेखि हुन्थ्यो भन्ने मलाई विश्वास लागेको छ। अब जनताको जुन एउटा सहकारी मार्फत हुनुपर्ने एउटा सहकारीले दिनुपर्ने सेवा सुविधादेखि लिएर हरेक तालिमहरू पनि गराउँदै लानुपर्नेछ। यस संस्थाले पनि त्यस्ता तालिमहरू गराउँदै लैजाओस् भन्ने मैले पनि त्यो एउटा सोच राखेको छु। र अर्को कुरा जुन सामाजिक कुरामा पनि अहिले सानोतिनो फड्को मार्दै गएको छ, त्यो पनि एकदम उपलब्धिपूर्ण नै छ। एउटा सामाजिक काम हामीले गर्नुपर्छ। त्यसै पनि यस संस्थाका व्यक्तिहरू सम्पूर्णजना आखिरी सामाजिक राजनीतिक दलमै हुनुहुन्छ, त्यसै पनि उहाँहरूले सामाजिक काम त गरिरहनु भएको छ। अझ यसमा यो संस्था मार्फत पनि अलिकति सामाजिक काममा अग्रसर भइयो भने सुनमा सुगन्ध थपे जस्तो हुन्छ कि भन्ने पनि मैले विश्वास लिएको छु। संस्थामा पनि कृषिमा आधारित पनि धेरैजना व्यक्तिहरू हुनुहुन्छ, जस्तो हाम्रो यो डाँडाको हड्डीहरू भयो, यो असाध्यै राम्रो, साँच्चै नै ल्याब टेस्ट गर्ने नै हो भने हाम्रो नेपालभरिमा एक नम्बरमा पर्छ यो हर्दी। हामीले पनि चतरा बहुद्देश्यले यो हर्दीलाई एउटा के अरे उद्योग खोलेर व्यवसाय के अरे बहुद्देश्य सहकारी सङ्घ मार्फत सहकारीमा यो हर्दीको प्रचार भइरहेको छ। अहिले धेरै ठाउँबाट हर्दीको माग पनि भइरहेको छ। अब यसलाई अलिक धेरै ठुलो हामीले मार्केट चाहिँ दिन सकिरहेका छैनौँ। एउटा आशा मैले के लिएको छु भने अहिले सहकारीहरू मर्ज भएर जुन विशिष्टीकृत सङ्घ सहकारी पनि दर्ता हुँदैछन्, अहिले नयाँ नयाँ एउटा ट्रेन्ड पनि चलेको छ, दुग्ध सहकारी, बहुद्देश्य सहकारी सङ्घ, यो के अरे कृषि सम्बन्धी पनि के अरे ऋण तथा बचतको पनि एउटा थोक विक्रेता सहकारी पनि अहिले विशिष्टीकृत सङ्घ दर्ता हुँदैछ। अब हाम्रो जुन सहकारी मार्फत अब हाम्रो सदस्यहरूले उत्पादन गरेको चिज अहिले कहाँ लाने, कसरी बेच्ने भन्ने एउटा मार्केट नपाएको स्थितिले पनि अलिकति सदस्यहरूमा र संस्थामा पनि एउटा निराशा छाएको हुनाले अब यो विशिष्टीकृत सङ्घले 2-4 वर्षभित्र, अब भर्खरै दर्ता हुँदैछ, 2-4 वर्षभित्रमा यसले राम्ररी लगनशील भएर लागिदियो भने हाम्रो संस्थाले उत्पादन गरेको, व्यक्तिले उत्पादन गरेको वस्तु संस्थालाई दिने, संस्था मार्फत विशिष्टीकृत सङ्घमा लगेर अनि यसले विदेशमा लगेर निर्यात गर्न सक्यो भने पनि सदस्यहरूको के अरे हामीले जुन एउटा गरिब तथा निमुखा जनताहरूको के अरे मुहारमा हाँसो ल्याउन सक्छौँ भन्ने पनि यो ठुलो मैले आशा लिएको छु। र यो संस्था को जुन उन्नति प्रगति अहिले जुन यो कारोबार हेर्दाखेरि राम्रो नाफामा गइरहेको छ र अन्त्यमा म यस संस्थाको उन्नति प्रगतिको कामना गर्दै यस संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू र कर्मचारी नानीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र बधाईका साथ म यो कार्यक्रम यही अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय सहकारी।
व्यवहारिक।
सीता भण्डारी पौडेलज्यूबाट आइसकेको छ भने यस धेरै बोलिरहन जरुरी मलाई लाग्दैन। र सहकार्य हामी सबैको नभइकन सहकारी हुँदैन। सहकारी भइसकेपछि हामीले जिम्मा लगाइदिएका छौँ, सदस्यहरू बनाइदिएका छौँ, आफैमा भइहाल्छ नि भन्ने खालको कुरा लिएर ढुक्क भएर बस्नु पनि हुँदैन। जति हामी सल्लाहकार र समितिको अधिकार छ त्यत्तिकै अधिकार तपाईहरूको पनि छ। र तपाईहरूको कर्तव्य चाहिँ के छ भने विभिन्न व्यवसाय गर्छु भनेर लगिएका जुन ऋणहरू हो त्यो ऋणहरूलाई सदुपयोग गरिदिनु भयो भने अनि मात्र समितिले चलाएका विभिन्न कार्यहरू सफलतापूर्वक अगाडि बढ्दछन्। संस्था पनि दह्रो बन्छ र सेयर सदस्यज्यूहरू पनि आर्थिक रूपले दह्रो बन्नुहुन्छ, जसको कारण संस्थाले फड्को मार्दछ। र यसमा म पनि उपाध्यक्ष भएर बसे एक कार्यकाल बडो राम्ररी सल्लाहपूर्वक जे जे गरिन्छ निर्णय गरेर गरिन्छ र समितिको अन्डरमा चलेको सहकारी हो यो भनेर भन्न सकिन्छ।
र समिति प्रत्येक महिना मिटिङ बस्छ, आफूले गर्नुपर्ने कामहरू निर्णय गरेर गरिन्छ र त्यो निर्णयमा केही खटपट पर्न आँट्यो भने हामी सल्लाहकारहरूको पनि काम आउँछ। फोनैबाट भए पनि हामी सल्लाह दिइराखेकै हुन्छौँ, सबर मिटिङै एटेन्ड गर्छौँ र त्यसमा शङ्का गर्नुपर्ने केही कुरा म देख्दिनँ। त्यही पनि अब यहाँहरूको हात हातमा पुगेको छ। कहीँ फजुल खर्च यस संस्थाले गरेको मैले अहिलेसम्म भेटेको छैन। कुनै न कुनै क्षेत्रमा काम गर्ने मान्छे ठिक हुन्न जस्तो मलाई लाग्छ। अब हामीले के गर्दा, कसो गर्दा, कुन प्रक्रिया पुर्याएर गर्दाखेरि तपाईँहरू पनि सफल बन्नुहुन्छ, हामी पनि सफल बन्छौँ, समिति र संस्था उँभो लाग्छ भन्ने कुरामा पक्का छ। जहाँसम्म आयो विधानको कुरा, स्थानीय सरकारको कुरा आयो, मलाई लाग्छ हाम्रा प्रमुख अतिथिज्यू आर्थिक शाखा प्रमुखबाट नगरका मिटिङ अथवा नगर सभाहरूमा कुनै त्यस्ता प्रपोजल लिएर सहकारीलाई कसरी उँभो लगाउन सकिन्छ भन्ने खालको प्रस्ताव अबका मिटिङहरूमा आउने नै छ होला। हामीलाई भन्दा उहाँलाई थाहा छ बढी। उहाँले प्रस्तावको रूपमा नगर समितिमा पेश गर्दा त्यसमा म व्यक्तिगत रूपले र वडा नम्बर 2 को अध्यक्षको नाताले त्यसमा सहभागी भएर आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्ने नै छु। र यस संस्थामा बस्ने सम्पूर्ण साथीहरूको पनि बढोत्तर भइराखोस्, समितिमा कतैबाट कलङ्क नआओस् भन्ने शुभकामना व्यक्त गर्दै म मेरो भनाइलाई यहीँ टुङ्ग्याउँदछु। जय सहकारी, धन्यवाद।
धन्यवाद। यस संस्थाका।
धार्मिक संस्था लिमिटेड ज्यू, ड्यासमा आसीन समितिमा रहेका समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, साधारण सभा हामी खुसी एउटा टेबलमा बसेर हामीले टिम वर्क गर्दै हाम्रा तत्कालीन अध्यक्षको घरमा धेरैचोटि हाम्रा आन्तरिक छलफल बैठकहरू गरेर यो संस्थालाई आज यो रूपमा देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। आज हामीले यो बृहत रूपमा सेयर सदस्यहरू विस्तार गरी हामी 12औं साधारण सभा सम्पन्न गर्न लागिरहेका छौँ। सहकारीभित्र मुख्य चुनौती भनेको एउटै मात्रै छ, त्यो लगानी र असुली। हामी लिने बेलामा सबैको नम्र बोली, नम्र व्यवहार अनि समस्या समस्या राखेर लगानी गर्नु गर्नु लाग्ने वातावरण हुन्छ। अनि त्यो किसिमले लगानी गर्यो अनि असुल गर्ने बेलामा बहानाहरू धेरै आउँछन्। यो सहकारीको रोग हो। हामी सबै सेयर सदस्यहरूले यसमा अलिकति चनाखो हुनुपर्नेछ, किनकि अघि धेरै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ कि सबै सेयर सदस्यहरूको उत्तिकै जिम्मेवारी र दायित्व हुन्छ र हामीले सही ठाउँमा लगानी गरेर त्यसका प्रतिफलहरू प्राप्त गरी हामीले सहकारीलाई पनि अगाडि बढाउँदै आफ्नो जीवनयापनलाई अथवा आफ्नो व्यवसायलाई पनि अगाडि बढाउने एउटा प्लेटफर्म हो यो सहकारी भनेको। असजिलो परेको बेलामा कर्ज टार्ने र सजिलो भएको बेलामा सहकारीमा राख्ने प्रविधिहरूको विकास हामीले गर्दै जानुपर्ने हुन्छ। र म विशेष गरी सञ्चालक समिति, ऋण समिति तथा व्यवस्थापन समितिका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले कोही व्यक्ति विशेषलाई हेरेर होइन, हामीले संस्थाको हितलाई हेरेर लगानी गर्ने र व्यवहारलाई हेरेर लगानी गर्ने र आर्थिक कारोबारमा जति हामी टाइट भयौँ त्यति सफलता प्राप्त हुन्छ। सहकारी भनेको आर्थिक कारोबार गर्ने ठाउँ नै हो। नरिसाउन पनि म एउटा सल्लाहकारको हैसियतले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो विशेष गरी अहिले देखिएको मैले पटक पटकलाई एउटा सेयर सदस्यले विभिन्न सहकारीहरूबाट ऋण लिएर ऋणको भारले उसले बसाइँ सर्नुपर्ने सम्मको स्थिति सिर्जना भएको हामीले देखेका छौँ। यहाँ घन्टौँसम्म पनि यो भित्र बसेर काम गरेको एउटा पूर्व सञ्चालक समितिको हैसियतले र स्थापना कालदेखि यसका स्थापना कालदेखिका कथा व्यथा र अहिलेसम्मका वस्तुस्थितिको बारेमा जानकारी भएको हैसियतले धेरै कुरा भन्न सकिन्छ, तर म छोटकरीमा यति मात्रै भन्छु, हामी सबै इमान्दारी हौँ, हामी सबै लगनशील हौँ र हामी सबै व्यावसायिक हौँ भन्दै यो सहकारीको 12औं वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगति, उन्नति र पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
प्रेरणा र सहकारी संस्थालाई पदोन्नति गर्ने कुरामा उहाँले।
होस् भन्ने अपेक्षा राख्न चाहन्छु। यसै क्रममा म यहाँलाई के भन्न चाहन्छु भने अहिलेसम्मका सहकारीहरूमा बरा क्षेत्रमा भइरहेका सञ्चालित सहकारीहरूमा हामीले के देखिरहेका छौँ भने बचत गर्ने अनि ऋण उपलब्ध गराइदिने, तर त्यो ऋण सञ्चालन गर्ने सवालमा कसरी सञ्चालन गरिरहेका छन्, केमा लगानी गरेका छन्, त्यसको नाफा भइरहेको छ कि छैन, हामीले खासै अनुगमन गरेर हेर्ने हामीले देखेका छैनौँ। हामीले छातीमा हात राखेर भन्नुपर्छ, यहाँ देखेका अहिलेसम्म भइरहेका सहकारीहरू ऋण दिने अनि असुल उपर गर्ने कुरा कसैले ढिलो गर्छन् अनि गार्लागुर्रा गर्छन्, मलाई यति समय पर्खिदिनु पर्यो, यति त मैले तिरिरहेको छु नि त भनेर भन्ने, म्याद थप गर्ने, अनि सञ्चालक समितिको बैठकमा ल ठिकै छ नि त 2 महिना 4 महिना 6 महिनाका लागि म्याद थप गरिदिउँ, त्यतिको हामीलाई अहिलेसम्म ऋण असुल उपर गराइरहेको नै संस्था छ अथवा व्यक्ति छ भनेर हामीले सहानुभूति राख्ने, तर त्यो पैसा केमा लगानी गरेको छ, कुन क्षेत्रमा लगानी गर्दाखेरि राम्रो हुन्छ, हाम्रो सरसल्लाह पनि कमी छ। त्यसपछि अनुगमनको पनि अलिक अभावै छ, यदा कदा त हुन्छ, शून्य चाहिँ मैले भन्न खोजेको होइन, तर पनि जति हुनुपर्ने हो त्यो अनुगमनमा हामी कमी छौँ। त्यसलाई अलिकति अगाडि बढाउन खोजोस्, यो सहकारीको प्रगति त्यसमा पनि भर पर्छ। र दोस्रो कुरा म के देखिरहेको छु भने यो क्षेत्र, यो 1 नम्बर र 2 नम्बर वार्ड जति पनि सहकारी सञ्चालन भएका छन्, यो सहकारी प्राय गरी यो तीर्थ क्षेत्र, पवित्र धाम, अब अझै भन्ने हो भने यो पर्यटकीय क्षेत्रको रूपमा स्थापित भइसकेको यो ठाउँ हो, यो पावन भूमि हो, दिव्य धाम हो। यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका विभिन्न पर्यटकहरू यहाँ आउने गर्दछन्। साना मसिना त्यति धेरै प्रचार प्रसार गर्न नसके पनि हामीले यहाँ केही मेलाहरू लगाएका छौँ। त्यसपछि कुम्भ मेला लाग्दछ, देशी विदेशी पर्यटकहरू यहाँ भित्रिने गर्दछन्। अब म त्यहाँ केमा जोड्न खोजेको भने कम्तीमा पनि हामीले यहाँका सहकारीहरूसँग सहकार्य गरेर, सहकारी मध्येका सबै सहकारीसँग सहकार्य गरेर यहाँका युवाहरूलाई, पढेलेखा युवाहरूलाई पर्यटनसँग सम्बन्धित केही ट्रेनिङहरूको व्यवस्था गर्न सकेदेखि बडा राम्रो हुन्थ्यो। किनभने यहाँ त्यस्ता ट्रेनिङहरूको अभाव छ। आउने आगन्तुकहरूलाई हामीले लाइन दिन सकिरहेका छैनौँ, उनीहरूलाई शिक्षा दिन सकिरहेका छैनौँ, आवासको व्यवस्थापन गर्न सकिरहेका छैनौँ, अल्मलिरहेका छन्, कहाँ जाने, कुन कुन ठाउँ जाने, यसका घुम्ने प्याकेजहरू के छ त्यो पनि थाहा छैन। अन्नधन्न रूपमा विदेशी स्वदेशी मान्छेहरू आउँछन् अनि औलिया बाबाको गद्दी भन्छन्, यहाँ आउँछन्, उजाड देख्छन्, कुनै स्वयंसेवकहरू पनि व्यवस्थित रूपमा भएको देख्दैनन्, अनि हिँड्ने डुल्ने पाथ अथवा बाटोको व्यवस्थापन पनि राम्रो भएको हुँदैन। कहाँ जाने, कुन ठाउँमा सबभन्दा पहिला जाने, त्यसपछि अन्तिममा अन्तिम गन्तव्य कहाँ हो, त्यसको महिमाको बारेमा जानकारी छैन, त्यहाँ सुनसान छ। कम्तीमा यसका लागि हामीले अलिक प्रचार प्रसार गरियोस्, हामी सबै लागि परौँ। अहिले भर्खरै म यहाँलाई अनुरोध गर्न चाहन्छु, म बृहत्तर वराहक्षेत्र विकास समितिको अध्यक्ष भइसकेपछि हामीले एउटा वेबसाइट बनाएका छौँ। सबै क्षेत्रका यी पावन तीर्थस्थलहरूमा भएका मठ मन्दिरहरू, ऐतिहासिक भूमिहरूलाई समेटेर त्यहाँ भएका पुरातात्विक महत्त्वका कुराहरूलाई पनि भरसक त्यसलाई कैद गरेर पिक्चरहरूलाई पनि राखेर हामीले एउटा वेबसाइट बनाएका छौँ। यहाँहरू हेर्न सक्नुहुन्छ, भर्खरै तयार भएको वेबसाइट छ। त्यसमा बृहत्तर बराह.org यसको सूत्र छ, नेटमा हेरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र अब त्यसका लागि हामीले त्यो प्याकेज बनाएर कम्तीमा पनि बाहिरबाट आउने आगन्तुकहरूलाई, तीर्थयात्रीहरूलाई कम्तीमा डुलाउने, घुमाउने, यी सहकारीहरूले आफ्नै सेवा सुविधामा केही भेहिकलहरूको पनि व्यवस्था गरेर त्यो पनि व्यवसायको रूपमा अगाडि लान सकिन्छ। केही युवाहरूलाई, पढिरहेका युवाहरूलाई जागिर पनि दिन सकिन्छ र एउटा पथ प्रदर्शक गाइडरको रूपमा हामीले केही युवाहरूलाई सहभागी गराउन सकिन्छ, ट्रेनिङ दिन सकिन्छ। त्यो ट्रेनिङका सामग्रीहरू पनि हामी सबैले मिलेर उपलब्ध गराउन सक्दछौँ र त्यसमा आगामी दिनहरूमा यो सहकारी पनि लागि परोस् भन्ने म यो अपेक्षा राख्दै बृहत्तर वराहक्षेत्र विकास समितिले त्यसमा कतिसम्मको सहयोग गर्नुपर्ने हो त्यसमा हामी पछि पर्ने छैनौँ भन्ने कुराहरू पनि यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हुन त त्यो छुट्टै त्यस्तो खालको पैसा नेपाल सरकारले दिँदैन दिन चाहिँ, तर पनि विभिन्न शीर्षकहरूमा आएका साना मसिना कुराहरूमा अलिअलि अलिअलि गर्दै राख्दै जम्मा गर्दै र कुनै शीर्षकमा यसरी अलिकति कमी गराएर भए पनि अलिकति पैसा बचाएर त्यो ट्रेनिङ सेन्टरमा अथवा ट्रेनिङहरूलाई ट्रेनिङ दिनका लागि केही पैसा उबारेर अनि सहकारी मार्फत पनि यो काम गरेर यसरी हाम्रा यो वराह क्षेत्रका पढिरहेका युवाहरूलाई त्यसमा संलग्न गराएर ट्रेनिङहरू गराएर पथ प्रदर्शनको व्यवस्थापन गरिदिएर हामीले त्यसलाई अझ यसको पहिचान अगाडि बढाउन सकिन्छ। यो तीर्थमय भूमिको पहिचान गराउन सकिन्छ र यो संस्थाको पनि अलिकति गुडविल ख्याति पनि बढाउन सकिन्छ भन्ने अभिप्राय राख्दै यो संस्थाको भावी दिनहरूमा अझ उत्तरोत्तर प्रगति हुँदै जाओस्, सेयर सदस्यहरू बढाउँदै जाओस्, भावी कार्यक्रम राम्रो हुँदै जाओस्, हामी सबैले प्रशंसा गर्न पाऊँ। अहिले पनि अलिकति जो होस्, अलिक अघि त थोरै सङ्ख्यामा भनेको थियो, तैपनि अहिले अलिक राम्रैसँगले उपस्थित हुँदै गइरहेको छ। हिजो सामान्य अवस्थामा खोलिएको संस्था आज यतिको रहर लाग्दो प्रगति भएको देख्दाखेरि मलाई व्यक्तिगत तर्फबाट मलाई खुसी लागिरहेको छ र यति भन्दै आगामी दिनहरूमा यसले राम्रो प्रगति गर्दै जाओस् भन्ने अपेक्षा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
छ कृष्ण कटेल सर पैसा जम्मा गर्नु छ, यो यहाँ केही खोल्नु छ, आर्थिक उन्नति हुने काम गर्नु छ भनेर भन्नुहुन्थ्यो। अनि हुँदा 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 त्यो ल ठिकै छ जम्मा गरौँला भन्दै भन्दै जम्मा गर्ने बेला आयो। 40,000 जम्मा गर्नुपर्ने त्यतिखेर 40,000 मलाई जम्मा गर्न धेरै पापड बेल्नु पर्यो। 3 रुपियाँ ब्याजमा पनि, कहीँ 5 रुपियाँ ब्याजमा महिनाको, कहीँ 2.5 रुपियाँ ब्याजमा महिनाको गरेर बल्ल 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 40,000 जम्मा गरेर म त्यसको सदस्य भएँ। म त्यति पैसा, त्यति सम्पन्न, त्यति पैसै पैसा भएको मान्छे होइन, तर उहाँलाई कत्रो चिन्ता हाम्रो। म त्यही भन्छु जहिले पनि यो साधारण सभामा कि कत्रो चिन्ता उहाँको चिन्ता होइन, उहाँलाई हाम्रो चिन्ता हो। रमेश विष्टले तपाईँ हाम्रो चिन्ता गर्नुभएको हो कि यहाँका जनताहरू, यहाँका पब्लिकहरूले खर्च राम्ररी पाउन्, दुःख नहोस्, कष्ट नहोस् भनेर उहाँ चिन्तित भएर हामी सबैलाई समेट्नुभयो। र यो खोल्दादेखिको अध्यक्ष उहाँ हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ र यो संस्थालाई यहाँसम्म ल्याउन ठुलो योगदान गर्नुभएको छ उहाँले। त्यसैले उहाँ अति सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आफूले मात्रै गर्ने हो भने उहाँ के कमी छ? जहाँ पनि सिङ्गापुर गएर पनि दबाई गर्न सक्नुहुन्छ, तर हामी सक्दैनौँ। हामी भनेको बेला 500 रुपियाँ निकाल्न सक्दैनौँ। त्यो निकाल्न सकियोस् भनेर उहाँले यो संस्था परिकल्पना गरेर साथीभाइ जम्मा गरेर चाहिँ यो संस्था वास्तवमा उहाँले खोले हो। खोल्नुभयो, साथीहरू सब बसिदिए र यो संस्था यति बोल्ड पर्सनालिटिज भएको, व्यक्तित्व भएको संस्था छ। म यसो हेर्छु, बराह क्षेत्र जति व्यक्तित्ववान, जति पुँजीपति, जति बुद्धिजीवी छन्, सबै यस संस्थाका सदस्यहरू छन्। अरूमा त त्यति देख्दिनँ म। त्यसैले यो संस्था आफैमा गरिमामय पनि छ। औलिया बाबा भनेर नाम राखिएको छ। औलिया बाबु त्यहाँ बस्नु भएको छ। औलिया बाबाको नामले यो संस्था अगाडि बढेको हुनाले हामी सबै सेयर सदस्यहरूले भित्री मनले आजकै दिन औलिया बाबु यो संस्था अगाडि बढाइदिनु पर्यो, अहिले भन्दा हुन्छ, मनमा नै भन्नुहोस्, किनभने यत्रो जनाले प्रार्थना गरेको लाग्छ क्या। त्यसैले एउटा भगवानको नाममा, एउटा दिग्गज पुरुषको नाममा चाहिँ यो संस्था खोलिएको छ र यहाँ बस्ने जति पनि व्यक्तित्व पर्सनालिटी हुनुहुन्छ सबै उत्कृष्ट भएको हुनाले यो संस्था अगाडि बढ्नुपर्छ नै, अगाडि बढ्नुपर्छ। र अत्यन्तै खुसी लाग्यो।
त्यो प्रमुख अतिथि प्रदीप नेपालले एउटा कविता लेख्नु भएको छ क्या, प्रदीप नेपाल, नेपाल कम्युनिस्ट पार्टीको नेता, प्रभुजी मलाई प्रमुख अतिथि नबनाइदेऊ भनेर लेख्नु भएको छ। किन अरे भन्दा भन्ने कुरो सकिएका हुन्छन्, कुरो केही रहँदैन। त्यस्तै मैले के भन्नु खोजेँ भने अघि सबै साथीहरूले भनिसक्नुभयो, अब मैले भने त कुरो सकिसक्नुभयो, तथापि म आफ्नै परिवेशभित्रको केही सुझाव दिन चाहन्छु। यहाँ एउटा मग देखेँ मैले, यो यहाँलाई देखाउँछु। यो मग यहाँ यस संस्थाको नाम छ यहाँ। यसले दुईटा कुरा मैले आफू सोचेको के भनेर लेखेको मलाई थाहा छैन, दुईटा कुरो यो यसले इङ्गित गर्छ। एउटा के भन्दा ऋण लिन जाने र ऋण तिर्ने यसले प्रस्तुत गर्छ। तर यो सबै सदस्यहरूलाई छैन। म यो औलिया बाबा सहकारी संस्थालाई के सल्लाह दिन चाहन्छु भने यो मग ठुलो भयो, यो भरि चिया त खाइँदैन, आदि यसको अलिक सानो मग र यो लोगो प्रिन्ट गरेर सबै सेयर सदस्यलाई दिउँ यो संस्थाले। त्यसले के हुन्छ भने यसमा चिया खान जसले खान्छ, मुख्य मान्छेले खाने, घरमा एउटा दुईवटा त उसले खाने, ऋण लिएको छ यो हेर्छ ऋण तिर्न जानुपर्ने भन्छ, समस्या भयो यो हेर्छ ऋण लिन जान्छ उसले, दुइटै काम हुन्छ। त्यसैले सेयर सदस्यहरूलाई यो म एक एकवटा वितरण गर्न आउने 1-1.5 वर्षमा यो वितरण गर्न म अनुरोध गर्छु। यसले बडो साइकोलोजिकली काम गर्दछ। अर्को बराह क्षेत्रमा जति पनि सेयर सदस्य यो सहकारी छ, त्यो सहकारीहरूले के के काम गर्नु त भन्दा मेरो यहाँ 5वटा काम छ। त्यो 5वटा बराह क्षेत्रलाई चिनाउने 5वटा म छन्। हेर्नुहोस्, म क ख ग घ म क्या हो, 5वटा मले बराह क्षेत्र चिनिन्छ। त्यो 5वटा मलाई यदि यो सहकारीहरूले चाहिँ समेटेर अगाडि बढ्ने हो भने यहाँको आर्थिक अवस्था धेरै अगाडि बढ्छ। मैले एउटा कार्यक्रममा सहकारीकै कार्य वसन्त ऋतुमा जस्तो लाग्छ मलाई यो भनिया थिएँ। नगर प्रमुख नगरका चाहिँ कार्यक्रम अधिकृत प्रमुखले के भन्नुभयो भने सर तपाईँले अत्यन्त राम्रो कुरो राख्नुभयो, म उहाँ नगरपालिका गएर भोलिदेखि नै यसको उत्थानको लागि पहल गर्छु त भन्नुभयो। त्यतिखेर त्यो पहलै गर्नुभयो, मलाई चाहिँ भन्नुभयो, उहाँले केही गर्नु भएन। र बराह क्षेत्रको नाम राख्ने, बराह क्षेत्र चिनिने मठ मन्दिरबाट चिनिन्छ। एउटा म भन्दैछु यहाँ मठ मन्दिर, मठ मन्दिरै मन्दिर भएको क्षेत्र भएको हुनाले यसको उत्थान जति भयो त्यति हामी आर्थिक अवस्थामा अगाडि बढ्छौँ। अर्को म एउटा मठ मन्दिर गर्नु औँला, तपाईँले औँला भाँच्नु न। अर्को हो मुर्दाघाट या मलामी। जति राम्रो मुर्दाघाट बनाउन सकियो त्यति राम्रो मलामी आउँछन्, त्यो मलामीहरूले पैसा छोड्छन्, खान्छन्, जान्छन् र त्यसबाट पनि हाम्रो आर्थिक अवस्था अगाडि बढ्छ। अर्को म हो मसला। मसला भनेको जिरा धनियाँ मात्रै होइन, हर्दी र अदुवा पनि मसला हो। र यो क्षेत्र, यो के अरे हेटौँडादेखि पूर्वीय क्षेत्रमा यो क्षेत्र हाम्रो पहाडको क्षेत्र अर्चले एरिया मसलाको लागि नामी, अदुवाको लागि नामी। यो मलाई लाग्छ नेपालमै उत्कृष्ट अदुवा उत्पादन हुने क्षेत्र पर्छ यो। त्यसैले मसलालाई उत्थान गर्नु पर्यो। अर्को म चारौँ ममा आउँदैछु म। अर्को म हो मेला महोत्सव। यहाँ यति मेला लाग्छ, यति महोत्सव हुन्छ, त्यसैलाई चाहिँ एउटा त्यहाँ माध्यम बनाएर व्यवसाय गर्यो भने हाम्रो आर्थिक अवस्था अगाडि बढ्छ। अर्को म अन्तिम म भन्दैछु म माछा। सप्तकोशीको माछा हङकङसम्म जान्छ, थाइल्यान्डसम्म जान्छ प्याकिङ भएर। त्यो माछालाई पेटीबाट मर्न दिनु भएन, पेटी लाएर मार्छन्, विष लाएर मार्न दिनु भएन, सानै भुराभुरीमा मार्न दिनु भएन, त्यसको संरक्षण गर्नु पर्यो। र यसरी पाँचवटा मलाई हामीले चाहिँ संरक्षण गरेको खण्डमा यहाँको आर्थिक अवस्था धेरै अगाडि बढ्छ। त्यसैले सहकारी संस्थाहरूलाई पनि यी पाँचवटा महरूलाई चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ यसमा छलफल गर्न सुझाव दिँदै म यहाँहरूको समय त धेरै धेरै लिइसकेँ। र सहकारीको अर्थ के हो भने खण्डित पुँजी। खण्डित पुँजी भनेको तपाईँको गोजीमा 200 छ, तपाईँको घरमा बाक्सामा 100 छ, अर्को घरमा कति छ, उसको कति छ, उसको कति छ, काम लाग्ने त्यत्तिकै चिया खानुहुन्छ, अलि सक्नुहुन्छ, हुँदा हुँदा त्यो 200 पनि सकियो। त्यो पैसाले तपाईँको 200, उसको 400, उसको 800, उसको 600 एक ठाउँमा जम्मा गरेर चाहिँ त्यसलाई केही व्यावसायिक रूपमा चाहिँ काम गर्न लगाउँ अथवा काम गरौँ भन्ने नै यो संस्था हो। त्यसैबाट यो उब्जेको संस्था हो। खण्डीकृत पुँजीलाई चाहिँ एकीकृत गरेर चाहिँ व्यवसाय गर्ने नै सहकारी हो।
समुदायमा छरिएर रहेको सानो सानो पुँजीलाई बचत परिचालनका माध्यमबाट एकीकृत गरी श्रम र पुँजीलाई उत्पादक वृद्धिमा सदुपयोग गरी गरिब न्यूनीकरण र सामाजिक न्यायका लागि सहकारीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आदरणीय शेर सदस्यज्यूहरू, हामीले सहकारी मूल्य मान्यता सिद्धान्त, सहकारी ऐन, नियम र सहकारीको मापदण्डलाई आत्मसात गर्दै संस्थाको कारोबारलाई नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। तसर्थ आज हामी 11औं कार्यकाल पुरा गरी 12औं साधारण सभा सम्पन्न गर्न उपस्थित भएका छौँ। यहाँहरू समक्ष आर्थिक वर्ष 77-78 सालको प्रगति विवरण, वासला र नगद विवरण समेत प्रस्तुत गर्न पेश गरेको छु। र आगामी वर्षहरूमा पनि आवश्यकता परिचालन गरी शेर सदस्य विस्तार गर्ने उद्देश्य लिएका छौँ। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि संस्थाले रु 2,45,710 रुपियाँ 1 पैसा नाफा आर्जन गर्न सफल भएको छ। यो संस्था बचत तथा ऋणमा मात्र सीमित नरही सामाजिक सेवाप्रति पनि लागि परेको छ। विगतका वर्षमा झैँ आगामी वर्ष पनि सामाजिक सेवा पुर्याउने उद्देश्यले निःशुल्क स्वास्थ्य शिविर गर्ने उद्देश्य लिएको छ। आफ्ना शेर सदस्यहरूको सहयोग प्राप्त गरी थप सामाजिक सेवा तथा विभिन्न सिपमूलक तथा आयमूलक तालिमहरू व्यवस्था गर्ने उद्देश्य लिएका छौँ। यसरी यस संस्थाले ठुलो योगदान गर्न नसके पनि आफ्नो शेर सदस्यहरूको वित्तीय सङ्कटको समाधान गरेर योगदान पुर्याइरहेको छ र आगामी दिनहरूमा पनि हाम्रो प्रयास निरन्तर जारी रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। आदरणीय शेर सदस्यहरू, अब म 11औं साधारण सभामा पारित भएको आर्थिक वर्ष 76-77 को प्रगति विवरण र आर्थिक वर्ष 77-78 को वास्तविक कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सदस्यता संस्थाको प्रगति साथै स्थानीय गाउँवासीहरूको जीवनस्तरमा उन्नति होस् भन्ने उद्देश्य अनुसार स्थापित यस संस्थाले आवश्यकता अनुसार यस वर्ष पनि सदस्यहरू थप गरेको छ। सदस्य अब आर्थिक वर्ष 76-77 र आर्थिक वर्ष 77-78 को महिला 168, पुरुष महिला 204, 77-78मा पुरुष 76-77मा 238 जना, 77-78मा 257 जना, जम्मा गरी 406 र 461 जना। 2 शेयर पुँजी। संस्थाको मेरुदण्ड भनेकै शेयर पुँजी हो। यसलाई वृद्धि गर्ने उद्देश्य अनुसार यस वर्ष पुँजी रु 67,000 मात्र वृद्धि भई रु 57,37,600 भएको छ र आगामी वर्ष पनि सदस्य विस्तार गर्दै लैजाने लक्ष्य रहेको छ। निश्चित निक्षेप। यस आर्थिक वर्षमा संस्थाको निक्षेप सङ्कलन 3,65,01,732 रुपियाँ 20 पैसा भएको छ। निक्षेप तर्फ आर्थिक 76 र 77-78मा बचत सङ्कलन 76-77मा 2,82,65,077 रुपियाँ 73 पैसा, 77-78मा 3,62,01,732 रुपियाँ 20 पैसा। बचत फिर्ता 76-77मा 2,47,11,378 रुपियाँ 25 पैसा, 77-78मा 3,29,65,038 रुपियाँ 45 पैसा। 4 ऋण लगानी र असुली। संस्थाले निम्न आय भएका शेयर सदस्यहरूलाई समेत लक्षित गरी संस्थामा सङ्ग्रहित शेयर पुँजी र सदस्यहरूबाट दैनिक तथा मासिक रूपमा सङ्कलन भएको बचत रकम शेयर सदस्यहरूलाई नै आवश्यकता अनुसार व्यापार व्यवसाय गर्न ऋण स्वरूप बियाधितो रु 10,000देखि रु 1,50,000सम्म र जग्गा धितो राखी 10 लाख।
ऋण लगानी असुली। संस्थाले निम्न आय भएका शेयर सदस्यहरूलाई समेत लक्षित गरी संस्थामा सङ्कलित शेयर पुँजी र सदस्यहरूबाट दैनिक तथा मासिक रूपमा सङ्कलन भएको बचत रकम शेयर सदस्यहरूलाई नै आवश्यकता अनुसार व्यापार व्यवसाय गर्न ऋण स्वरूप बिना धितो 10,000देखि 1,50,000सम्म र जग्गा धितो राखी 1 लाखदेखि 6 लाखसम्म, त्यस्तै स्कुटर, मोटरसाइकलहरूमा समेत लगानी गर्ने व्यवस्था गरेको छ। संस्थाले हाल कर्जाको ब्याजदरलाई 14.75% कायम राखेको छ। ढिलो गरी आउने किस्ता तथा ब्याजमा विलम्ब शुल्क समेत लाग्नेछ। यस वर्षको ऋण लगानी असुली यस प्रकार छ। विगत आर्थिक वर्ष 76-77 र 77-78 ऋण लगानी 76-77 तर्फ 1,38,64,963, असुलीतर्फ 76-77 1,29,29,064। त्यस्तै ऋण लगानीतर्फ 77-78मा 2,04,45,000, असुलीतर्फ 1,64,53,244 रुपियाँ 3 पैसा। 5 लगानी। सहकारी मापदण्ड 2068 अनुसार एकै किसिमको पेसा गर्ने सहकारी संस्थाको केन्द्रीय तह र जिल्ला तहको सहकारी संस्थामा आबद्ध हुनुपर्ने नियम अनुसार हालसम्म निम्न अनुसारको संस्थामा सदस्यता लिई रकम लगानी गरेको छ। 1 जिल्ला सहकारी सङ्घ सेयर खरिद इनरुवामा 5,000 रुपियाँ। 2 बचत तथा ऋण सहकारी सङ्घ सेयर खरिद इटहरीमा 1,000 रुपियाँ। नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ सेयर खरिद इटहरीमा 11,000। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ इटहरीमा 1,05,910 रुपियाँ 76 पैसा। जिल्ला सहकारी सङ्घ इटहरीमा 7,200। 6 बचत तथा ऋण सहकारी सङ्घ बचत इटहरीमा 98,116 रुपियाँ 19 पैसा। राष्ट्रिय सहकारी ब्याङ्क सेयर धरानमा 10,000 रुपियाँ गरी जम्मा 2,38,226 रुपियाँ 95 पैसा राखिएको छ। 6 कोष हिसाब। सेयर सदस्यहरू यस वर्ष हाम्रो संस्थाले खर्च कट्टा गरी बचत भएको मुनाफाबाट जगेडा कोष रु 61,427 रुपियाँ 50 पैसा जम्मा गरेका छौँ। संस्थाको स्थायित्व र सक्षममा मजबुतको जङ नै जगेडा कोष हो। गत सालको जगेडा कोष समेत गरी हालसम्म संस्थामा जगेडा कोष रु 74,07,338 रुपियाँ 53 पैसा रहेको बेहोरा अवगत गराउन चाहन्छु। साथै आर्थिक वर्ष 68-69बाट व्यवस्था गरिएको मृत्यु राहत कोष रु 5,20,107 रुपियाँ रहेको छ। उक्त कोषबाट सेयर सदस्यको मृत्यु भएमा निज कोहीका घर नातेदारलाई रु 10,000 राहत व्यवस्था गरिएको छ। 7 सेयर लाभांश समेत पुँजी फिर्ता कोष। गत वर्षहरू झैँ यस वर्ष पनि 3,65,01,725 रुपियाँ 20 पैसा निक्षेप सङ्कलन भई रु 2,04,45,000 लगानी गरी रु 2,2,45,710 रुपियाँ 1 पैसा मुनाफा गर्न सफल भएको छौँ। उक्त मुनाफालाई सहकारीले संस्थागत पुँजी फिर्ता कोष स्वरूप कट्टा गरी बाँकी रहेको रकम लाभांश स्वरूप रु 5,49,000 54,916 रुपियाँ 18 पैसा समृद्ध पुँजी फिर्ता कोष स्वरूप रु 46,070 रुपियाँ 63 पैसा सेयर सदस्यहरूको कारोबारको आधारमा व्यक्तिगत बचत खातामा जम्मा गरिने बेहोरा जानकारी गराउँदछु। 8 ब्याङ्क हिसाब। संस्थाको कारोबारलाई सुरक्षित र भरपर्दो बनाउन संस्थाले सङ्कलन गरेको रकम, ऋण लगानी गरी बचत रहेको रकम धरान, इटहरी र चतरा स्थित निम्न ब्याङ्कहरूमा कारोबार सञ्चालन गरिएको छ। विवरण मौजात। प्रभु ब्याङ्क शाखा कार्यालय धरान 5मा 10,201 रुपियाँ 21 पैसा, ब्याङ्क अफ काठमाडौँ शाखा कार्यालय इटहरीमा 10,578 रुपियाँ 8 पैसा, राष्ट्रिय सहकारी ब्याङ्क शाखा कार्यालय धरानमा 54,670 रुपियाँ 15 पैसा, मितेरी डेभलपमेन्ट ब्याङ्क शाखा कार्यालय चतरामा 29,495 76 पैसा, सेन्चुरी ब्याङ्क चतरामा 45,72,643 रुपियाँ 76 पैसा गरी जम्मा 46,77,588 रुपियाँ 96 रुपियाँ जम्मा गरेका छौँ। संस्थाले सम्पन्न गरेको कार्यक्रम।
संस्थाले स्थापना पश्चात विभिन्न सेवामुखी कार्यहरू सम्पन्न गरी आफ्ना शेयर सदस्यहरू तथा स्थानीयवासीहरूलाई सहयोग पुर्याइरहेको छ। यस वर्ष संस्थाले सम्पन्न गरेको कार्यहरू यस प्रकार छ। क. नयाँ नोट छटाई। नेपालीहरूको महान चाड दसैँ तिहारको समयमा नयाँ खुद्रा नोटहरूको अभावलाई पूर्ण गर्नको निमित्त आफ्नो शेयर सदस्यहरूलाई नयाँ नोट छटाईको व्यवस्था गरियो। ख. कार्य समिति, लेखा समिति, ऋण उपसमितिको बैठक। संस्थाको विनियम अनुसार न्यूनतम 12 पटक कार्य समितिको बैठक बस्नुपर्ने नीति र संस्थालाई चुस्त दुरुस्त रूपले सञ्चालन गर्न संस्थामा आइपर्ने विभिन्न समस्याहरूलाई समाधान गर्न तपसिल अनुसार समितिको बैठक बसेको छ। सञ्चालक समितिको बैठक सङ्ख्या 14 पटक, ऋण लगानी र उपसमितिको बैठक सङ्ख्या 10 पटक, लेखा समितिको बैठक सङ्ख्या 3 पटक, संयुक्त समितिको बैठक सङ्ख्या 1 पटक। ग. पुरस्कार वितरण। संस्थामा नियमित रूपमा बचत र नियमित रूपमा अवधिभित्र ऋणको किस्ता तथा ब्याज भुक्तानी गर्नुहुने शेयर सदस्य असल ऋणी पुरस्कार प्रदान गरियो। घ. शेयर सदस्यहरूलाई नाफा वितरण। गत वर्षको आम्दानी प्रस्तावित लाभांश कोष रु 1200 र संरक्षित पुँजी फिर्ता कोष 63,000 सदस्यहरूको खरिद गरेको शेयर तथा कारोबार अनुसार रकम विवरण वितरण गरियो। ङ. कर्जा रकम किस्ता अवधि। यस संस्थाले कर्जा लगानी रु 10,000देखि 6 लाखसम्म लगानी गर्दै आएको छ। आर्थिक वर्ष 77-78मा कर्जा लगानी 2,04,45,000 भई रु 1,64,53,244 रुपियाँ 3 पैसा असुली भएको छ र अब असुल हुन बाँकी रकम 1,93,84,701 रुपियाँ 97 पैसा रहेको छ। प्रस्तावित प्रस्तावनाहरू। आदरणीय शेयर सदस्यहरू, अब म आर्थिक वर्ष 78-79 सालको लागि कार्यक्रम तथा अनुमानित आय व्यय बजेट प्रस्तुत गर्न चाहन्छु। संस्थाको लक्षित वर्ग फराकिलो बनाउन र शेयर सदस्य लगायत पुँजी वृद्धि गर्ने उद्देश्य अनुसार पूर्व शेयर सदस्यहरूलाई अग्राधिकार शेयर र नयाँ सदस्यका लागि प्रति व्यक्ति 10 कितादेखि 10 किता मात्र शेयर बिक्री गरी रु 1 करोड शेयर रकम पुर्याउने लक्ष्य रहेको जानकारी गराउँदछु। 2. कर्जा लगानीको किसिम। संस्थाबाट लगानी गर्दै आएको ऋणको क्षेत्र नेपाल सरकारको नीति अनुसार कृषि क्षेत्रमा समेत लगानी गर्नुपर्ने भएको हुँदा र संस्थामा आबद्ध कृषक सदस्यहरूको समेत माग अनुसार लगानीको क्षेत्र विस्तार गर्ने भनी तपसिल अनुसार वर्गीकरण गरिएको छ। संस्थाको वर्षभरि लगानी गर्ने क्षेत्र र निश्चित बजेट। व्यापार कर्जा 70%, कृषि कर्जा 20%, हायर पर्चेस कर्जा 10% गरी 100% गर्ने लक्ष्य रहेको छ। 3. ऋणको किसिम। शेयर सदस्यहरूको राय सुझाव अनुसार यस वर्ष ऋणको अवधि र परिमाण वृद्धि गरी किस्तालाई नियमित गरिएको छ तथा ऋणको ब्याज दर 14.75% कायम गरिएको छ भने नियमित किस्ता नल्याउने तथा ढिलो गरी किस्ता बुझाइमा निम्नअनुसार विलम्ब शुल्क लाग्नेछ। ख. जग्गा धितो लगानी। यस संस्थाले जग्गा धितो ऋणमा 3 लाखदेखि 6 लाखसम्म लगानी गर्दै आएकोमा रु 4 लाख वृद्धि गरी 10 लाख पुर्याएको र सो ऋणको अवधि अधिकतम 5 वर्ष बनाइएको छ। जम्मा 1 लाखदेखि 8 लाखसम्म 48 महिना, 1 लाखदेखि 10 लाखसम्म 60 महिना अवधि राखिएको छ र नियमित किस्ता ब्याज दरलाई 14.75% राखिएको छ भने ढिलो गरी किस्ता ल्याएमा विलम्ब शुल्क लाग्नेछ। लगानी। यस संस्थाले जमानी ऋणमा 10,000देखि 1,50,000सम्म ऋण लगानी गर्दै आइरहेको छ। यस प्रकारको ऋणमा 48 महिना अवधि राखिएको छ र नियमित किस्ता ब्याज दर 14.75% बनाएको छ। ग. ऋणमा सेयर कट्टा। यस संस्थाले ऋण लगानी गर्दा कम सेयर भएका सदस्यहरूले लिएको ऋणबाट 1% सेयर कट्टा गर्ने नियम बनाएको छ। घ. हायर पर्चेस लगानी। यस संस्थाले आफ्ना सदस्यहरूलाई मोटरसाइकल र स्कुटरमा पनि लगानी गर्दै आएको छ। सो लगानीको प्रावधान यस प्रकारको छ। अ. संस्थाको ऋण लगानी गर्दा ऋण रकमको 60% रकम मात्र लगानी गर्नेछ। आ. ऋण रकम बढीमा 3 लाखसम्म हुनेछ।
ऋणको ब्याजदर 14.75% कायम गरिएको छ, जसमा नियमित किस्ता र ब्याज बुझाएमा ब्याजमा 1% ऋण छुटको व्यवस्था गरिएको छ। ऋणको अवधि 3 वर्ष रहनेछ। संस्थाबाट लिएको मोटरसाइकल तथा स्कुटर ऋण चुक्ता नभएसम्म संस्थाको नाममै रहनेछ। 4. बचत निक्षेप ब्याजदर। सहकारी नियमअनुसार बचत र ऋणको फरक 6% राखी बचतको ब्याजदरलाई यथावत राखिएको छ। बचतको किसिम र ब्याजदर। अनिवार्य बचततर्फ 6%, ऐच्छिक बचततर्फ 5%, एक वर्ष अवधि बचततर्फ 7.50%, 2 वर्ष अवधि बचततर्फ 8.75%। 5. आर्थिक सहयोग। दैनिक आय आर्जन गरी जीवनयापन गर्दै आएका शेर सदस्य कोभिड-19को महामारीमा परी आफन्तजन गुमाई शोकमा रहेको बेला यस सहकारीले आफ्नो शेर सदस्य श्री नन्दकिशोर झा ज्यूलाई रु 5000 आर्थिक सहयोगका साथ भेटघाट कार्यक्रम गरेको जानकारी गराउँदछु। 6. पुरस्कार वितरण। संस्थाले आफ्नो शेर सदस्यहरूले लिनुभएको ऋण निश्चित समय अवधिमा नियम अनुसार किस्ता र ब्याज रकम चुक्ता गर्नुहुने मध्ये असल ऋणी घोषित गरी यस वर्षको असल ऋणी पुरस्कार एकजना पुरुष र एकजना महिला सदस्यलाई दिने निर्णय गरिएको छ, जसको नामावली यस प्रकार रहेको छ। असल ऋणी महिलातर्फ श्री चम्पाश्वरी राई, असल ऋणी पुरुषतर्फ श्री भरत शाह। 7. विद्यार्थी छात्रवृत्ति। यस संस्थाका शेर सदस्यहरूको छोराछोरीहरूले आर्थिक वर्ष 77-78मा कक्षा 11-12मा सर्वोत्कृष्ट अङ्क ल्याई उत्तीर्ण गर्ने एक एकजना छात्र छात्रालाई प्रोत्साहन स्वरूप रु 2500 अचेल 2500 रुपियाँको दरले पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ, जसको नामावली यस प्रकारको छ। यो चाहिँ अलिक ढिलो आएकोले हामी अहिले पढेर सुनाउनेछौँ। क. संस्थाको आगामी वर्ष 78-79 079 सालको अनुमानित वार्षिक आयव्यय निम्न अनुसार रहेको छ। अनुमानित आयव्यय ऋण लगानीबाट आम्दानी 32 लाख रुपियाँ, वास्तविक आय 30,90,896 रुपियाँ, अनुमानित आय 37,91,000। 2. ब्याङ्क बचतबाट आम्दानी 1 लाख, वास्तविक आय 49,264 र अनुमानितमा 65,000। 3. व्यवस्थापन शुल्क 1,80,000, 2,04,440 रुपियाँ र अनुमानिततर्फ 3,50,000। प्रवेश शुल्क 15,000, वास्तविक आयमा 6,120 रुपियाँ, अनुमानितमा 20,000 रुपियाँ। 5. विलम्ब शुल्कमा 2 लाख रुपियाँ, वास्तविक आयमा 3,59,531 रुपियाँ, अनुमानितमा 5 लाख रुपियाँ। 6मा विविध 50,000 रुपियाँ, वास्तविक आयमा 9,195 रुपियाँ, अनुमानित आयमा 20,000 रुपियाँ। कर्जा जोखिम कोषमा 1,53,949 रुपियाँ, लक्षित आयमा 00% छ, 00 नै छ। 8मा मसन्तरण शुल्क 00 छ, वास्तविक आयमा 2,125 रुपियाँ, अनुमानितमा 4,250 राखिएको थियो। जम्मा गरी 38,98,929 रुपियाँ लक्षित आय छ भने वास्तविक आयमा 37,21,521 रुपियाँ 23 पैसा, अनुमानित आयमा छ 47,50,250 रुपियाँ। अनुमानित आय व्यय चाहिँ यो म पढिरहेको सुनाइन, सबैको हात हातमै छ। त्यसले गर्दा पनि अब भावी कार्यक्रम कार्ययोजनातिर म गइरहेको छु। मा यस संस्थामा रहेका व्यावसायिक शेर सदस्यहरूलाई व्यवसाय विस्तार गरी व्यवसाय निरन्तर परिचालन सञ्चालन गर्न मौसमी र सामूहिक ऋण प्रवाह गर्ने प्रतिबद्धता गर्दछु। 2. यस सहकारी संस्थाको कार्यक्षेत्रभित्र पर्ने विद्यालयहरूमा प्रत्यक्ष उपस्थिति भई कोभिड-19 को कारण निराश विद्यार्थीहरूमा उत्प्रेरण जगाई विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू गर्ने प्रतिबद्धता गर्दछु। 3. विगतमा दोहोरो सदस्य अन्त्य गरिएकोमा हाल सहकारी विनियम परिवर्तन भई अनुसार अर्को सूचना नआएसम्म दोहोरो सदस्यलाई निरन्तरता दिएको समेत जानकारी गराउँदछु। 4. यस संस्थाका एकल महिला तथा 40 वर्षदेखि 50 वर्षसम्मका अविवाहित महिला शेर सदस्यहरूको लागि विभिन्न सिपमूलक तालिम गराई आत्मनिर्भर बनाउने प्रतिबद्धता गर्दछु। 5.
भावी दिनहरूमा बढ्दो प्रतिस्पर्धा र समयको माग अनुसार यस सहकारीको कार्यक्षेत्र तथा कार्य कारबारमा द्रुत गतिमा विस्तार गर्ने उद्देश्य लिएका छौँ। जुन उद्देश्य पुरा गर्न दक्ष कर्मचारी आवश्यक पर्ने हुँदा रोजगारी सिर्जना गर्ने र संस्थाको उत्तरोत्तर प्रगति गर्दै विभिन्न शेयर सदस्यहरूको सेवा सुविधामा वृद्धि गर्ने जमर्को गर्दछौँ। अन्त्यमा धन्यवाद ज्ञापन गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत संस्थालाई सहयोग गरी यस अवस्थामा ल्याइ पुर्याउनु हुने शेयर सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा 12औं सालसभामा भाग लिई सफल बनाइदिनु भएकोमा संस्थाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्दै चाहन्छु। जय सहकारी। नमस्कार।
यस संस्थाको लेखा समितिको संयोजकको तर्फबाट यहाँहरू समक्ष म आर्थिक प्रतिवेदन सुनाउने अनुमति चाहन्छु। यस औलिया बाबा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभामा अध्यक्षता गरिरहनुहुने अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, विभिन्न उपसमितिमा रही काम गर्न हुने पदाधिकारीज्यूहरू, संस्थाका पुरानाभन्दा पुराना सेयर सदस्यज्यूहरू र हाम्रो संस्थाप्रति विश्वास लिएर हालसालै प्रवेश गर्नुहुने सम्पूर्ण नयाँ सदस्यज्यूहरू, पत्रकार कर्मचारी मित्रहरू र समस्त शुभचिन्तक महानुभावहरू, यस औलिया बाबा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लेखा समितिको तर्फबाट तथा व्यक्तिगत तर्फबाट सहकारी अभिवादनका साथ म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यस संस्थाको आन्तरिक लेखा तथा हिसाब किताबको निरीक्षण तथा जाँच गर्ने जिम्मेवारी आर्थिक वर्ष 2072-73 वैशाखदेखि प्राप्त गरे अनुसार हामीले आफ्नो समयले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म संस्थाको आर्थिक कारोबार परीक्षण गरी सञ्चालक समितिलाई राय सुझाव दिँदै आएका छौँ। यस वर्षको आन्तरिक लेखा परीक्षण यस प्रकार रहेको छ। र यो म किताब त धेरै ठुलो छ आर्थिक प्रतिवेदन, अब यो सरासरी पढ्दै जाने हो भने हामीलाई धेरै समय लाग्न सक्छ। त्यसैले म तपाईँहरूलाई यस आर्थिक प्रतिवेदनको यहाँ मुख्यतः दुईटा पाटोलाई म एकदम छोटो रूपमा प्रस्तुत गर्दछु। र यस संस्थाले पहिलो पाटोमा यस संस्थाले वर्षभरि गरेको आम्दानी र खर्चको विवरण म सुनाउँछु। त्यसका लागि तपाईँहरूले पेज नम्बर 12, यस पुस्तिकाको पेज नम्बर 12मा पल्टाएर हेरिदिनका लागि म अनुरोध गर्दछु। यस संस्थाले वर्षभरिमा कति आम्दानी गरेछ, यस संस्थाले वर्षभरिमा कति खर्च गरेछ भन्ने कुरा यहाँबाट तपाईँहरू आफै प्रष्ट हुनुहुनेछ। म यो तपाईँहरू समक्ष वाचन गरेर सुनाउँछु। पेज नम्बर 12 आय विवरण भनेको छ, त्यहाँ हेरिदिनु होला, सबैको हात हातमा यो अवश्य पुगेको हुनुपर्छ। यसमा आयतर्फ हामीले प्रथम चौमासिक, दोस्रो चौमासिक, तेस्रो चौमासिक गरेर हरेक 4-4 महिनामा लेखा समितिको तर्फबाट संस्थाको आय व्ययको आम्दानी हेर्ने गरेका छौँ। त्यसमा तपाईँहरूले त्यहाँ तुलनात्मक हिसाबले आफै पनि हेर्न सक्नुहुन्छ। यस वर्षको अन्त्यमा कर्जामा ब्याज प्राप्त भएको छ। संस्थाले ब्याज बापत प्राप्त गरेको रकम 30,90,896 रुपियाँ। एक वर्षमा यस संस्थाले 30,90,896 रुपियाँ ब्याज बापत प्राप्त गरेछ। यसको यो मूल आम्दानी हो। त्यसै गरी तरल लगानीमा ब्याज प्राप्त 49,214 रुपियाँ 23 पैसा। यो तरल लगानी भनेको चाहिँ संस्थाले ब्याङ्कमा राखेको रकमको प्राप्त ब्याज हो यो भनेको। अर्को विलम्ब शुल्कबाट 3,59,231 रुपियाँ प्राप्त गरेको छ। व्यवस्थापन शुल्क बापत 2,04,440 रुपियाँ प्राप्त गरेको छ। प्रवेश शुल्क बापत 6,120 रुपियाँ प्राप्त गरेको छ।
मसलन्दा शुल्क बापत 2,125 रुपियाँ प्राप्त गरेको छ। अन्य आम्दानी 9,195 रुपियाँ प्राप्त गरेको छ। यसै गरी कुल जम्मा वार्षिक आम्दानी संस्थाले गरेको 37,21,521 रुपियाँ 23 पैसा यो संस्थाको वार्षिक आम्दानी हो। 37,31,521 रुपियाँ 23 पैसा। अब यसैलाई अर्को पेजमा यहाँहरूले यसको संस्थाको एक वर्षभित्र भएको खर्चको विवरण हेर्न सक्नुहुनेछ। व्यय विवरण प्रथम चौमासिक, दोस्रो चौमासिक, तेस्रो चौमासिक गरेर हरेक 4 महिनाको खर्चको समेत यहाँ विवरण प्रस्तुत गरिएको छ। यस आर्थिक वर्षको अन्त्यमा कर्मचारी तलब तथा सुविधामा 3,73,296, बचतमा चालु ब्याज खर्च 9,88,497। अब यो क्रमशः यहाँहरूले हेर्दै जानुहोला। यो सबैलाई सजिलोको लागि यो पुस्तिका सबैलाई हामीले वितरण गरेका छौँ। मैले यहाँ जे पढ्छु तपाईँको हातमै छ, त्यसैले तपाईँहरूले त्यहाँ मिलाएर आफ्नै पाराले पनि हेर्न सक्नुहुनेछ, तुलना गर्न सक्नुहुनेछ। आम्दानी कति भएछ, खर्च कति भएछ र हाम्रो खुद बचत कति भएछ भन्ने कुराहरू यहीँबाट मैले सुनाए पनि तपाईँहरूले हेरे पनि आखिरीमा त्यहीँ लेखिदिएको छ। त्यहाँ लेखेकै कुरा मैले पढेर सुनाउनु पर्ने भएको हुनाले यहाँहरू आफ्नै आँखाले हेरेर तुलना गरेर ए यति हामीलाई प्राप्त भएछ, वर्षभरिमा हाम्रो आम्दानी खुद आम्दानी यति भएछ भन्ने कुराहरू यहाँहरू प्राप्त गर्न सक्नुहुन्छ। 2,53,000, सरी 2,52,010 रुपियाँ 26 पैसा हाम्रो खुद बचत संस्थाले गरेको देखिन्छ।
राम्रा मध्ये पनि राम्रा छान्नुपर्ने साह्रै गाह्रो काम हुँदो रहेछ। हामीले एकजना छान्नुपर्नेछ। यहाँहरू सबै आफै पढेको हुनुहुन्छ, आफ्ना नानीहरू पढाउँदै हुनुहुन्छ। अहिले ए प्लस भन्ने चलन छ डिभिजनमा, पहिला फर्स्ट डिभिजन भनिन्थ्यो। एउटै क्लासका फर्स्ट डिभिजनमा 10जना विद्यार्थी पास हुन्छन् भने 50जना भने 10जना मध्ये पनि उत्कृष्ट एकजना मात्र हुन्छ। त्यस्तै हामीले पनि राम्रा मध्ये छान्दा हुने एक एकजना महिला र एकजना पुरुष छानेका छौँ। उहाँहरूलाई सम्मान पुरस्कृत गर्नका लागि म यहाँ निम्ताउन लागिरहेको छु र यो पुरस्कार वितरण गरिदिनु हुन प्रमुख अतिथि आदरणीय व्यक्तिहरूलाई र अध्यक्षलाई सहजीकरण गरिदिन हार्दिक अनुरोध गर्दै महिलातर्फका हाम्रा व्यवसायी मित्र हुनुहुन्छ श्रीमती चम्पाश्वरी राई, वराहक्षेत्र नगरपालिका 1, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। श्रीमती चम्पाश्वरी राई, उहाँ चाहिँ हाम्रो वराहक्षेत्र 1 नम्बर वार्डको एकदमै विकट ग्रामीण इलाकामा हुनुहुन्छ। उहाँले उहाँदेखि आएर धाई धाई पनि हाम्रो संस्थामा एकदमै राम्रो असल व्यवहार गर्नुभएकोमा उहाँलाई हाम्रो संस्थाको तर्फबाट सम्मान स्वरूप पुरस्कृत गर्न लागिरहेको छौँ। उहाँलाई यो पुरस्कार आजका प्रमुख अतिथिबाट पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र सबले ताली बजाएर उहाँको हौसला बढाउनको लागि यस्ता काममा हामी पनि पर्न सकौँ भने सरलाई यो हौसला प्रदान होस् भन्ने श्री भरत शाह, वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 चप्रा बजार, उहाँ पनि इमान्दार व्यापारी, उहाँ पनि असल कारोबार गर्ने व्यापारकर्मीमा स्वीकृत हुनुभएको छ। उहाँलाई पनि प्रमुख अतिथिबाट सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाएर समर्थन गरिदिनु सबै सदस्य महानुभावहरू। यसै गरी सम्मानित हुने मौका सबै महानुभावलाई आलो पालो गर्दै यो संस्थामा पाइ हामीले शिक्षा क्षेत्रमा अध्ययन गर्ने हाम्रो सहकारी सेयर सदस्यका छोराछोरीहरू मध्येबाट कक्षा 12 उत्तीर्ण गर्ने उत्कृष्ट छात्रामध्ये एकजना छात्रा र एकजना छात्रालाई पुरस्कृत गर्ने हाम्रो परिपाटी छ। त्यसो भएकोले आजको यस कार्यक्रममा छात्रतर्फ सेयर सदस्य श्री डिकबहादुर श्रेष्ठ वराहक्षेत्र 2 को छोरा हेमकुमार श्रेष्ठले अल्पाइन इन्टरनेसनल स्कुल धरानबाट कक्षा 12 को वार्षिक परीक्षा 2078मा 3.15 GPA प्राप्त गरी उत्तीर्ण अथवा सफलता प्राप्त गरेकोमा उहाँलाई उत्तरोत्तर प्रगतिको कामना सहित रु 2500 नगद सहित पुरस्कार प्रदान गर्ने भएकोले उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। डिकबहादुर श्रेष्ठका छोरा हेमकुमार श्रेष्ठ वराहक्षेत्र 2, उहाँ विद्यार्थी नभए उहाँको अभिभावक कोही हुनुहुन्छ भने अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु हुन। यो पुरस्कार वितरण गरिदिनु हुन हाम्रो संस्थाका उपाध्यक्षज्यू श्री दिपेश बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल, यहाँलाई यहाँको छोराको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान गरिएको छ। आगामी दिनमा पनि शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति होस्। उस्ता विष्टले ग्लोबल स्कुल मिन बानेश्वर काठमाडौँबाट 2078 सालमा लिएको वार्षिक परीक्षामा कक्षा 12बाट 3.53 GPA ल्याई उत्तीर्ण भएकोमा रु 2500 नगद पुरस्कार प्रदान गरिएको छ। उहाँ नानीको पनि उत्तरोत्तर प्रगतिको कामना सहित यो पुरस्कार प्रदान गर्न लागेको छ। यो पुरस्कार लिइदिन उहाँ विद्यार्थी नानी नभए उहाँको अभिभावकलाई अगाडि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्छु। हामीले धेरै विद्यार्थीहरूलाई सरहरूलाई भनेर सूचना सङ्कलन गरेर माग गर्छौँ। त्यो आधार नीति नियम सहितका कुराको ज्ञाता उहाँ हुनुहुने भएकोले शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु। प्रमुखज्यू।
अध्यक्षज्यू, वराहक्षेत्र नगरपालिका 2 नम्बर वडाध्यक्ष आदरणीय हरिकृष्ण भट्टराईज्यू, विभिन्न सहकारी सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, वराहक्षेत्र क्षेत्र विकास समितिका अध्यक्षज्यू, यहाँहरूले आज अध्यक्षज्यूले सहकारी संस्थाको सम्पूर्ण वार्षिक विवरण र लेखा समितिका सदस्यहरूले आर्थिक प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। यस सन्दर्भमा सहकारी संस्थाको आर्थिक प्रगति, नाफा नोक्सानको हिसाब किताब हामी सबैको हात हातमा छ। तथापि सहकारी संस्थाले हाम्रो समाजमा कुनै पनि व्यक्तिको आर्थिक विकास, आर्थिक तथा सामाजिक विकास गर्नको लागि के कति योगदान गरेको छ भन्ने कुरामा अलिकति प्रष्ट हुन सकेको छैन। आगामी दिनमा यहाँहरूले आफूले प्रवाह गरेको ऋणको उत्पादकत्व कति छ, यसले हाम्रो समाजमा कस्तो प्रभाव पारेको छ, हामीले प्रवाह गरेको ऋणले ऋण लिएर जाँदाखेरि सदस्यको आर्थिक हैसियत, सामाजिक हैसियत कस्तो थियो र ऋण पुरा रूपमा चुक्ता गर्दा सदस्यको आर्थिक हैसियत कस्तो छ, त्यता पनि हामी सहकारी संस्थाहरूले ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। यस सन्दर्भमा पनि सहकारी संस्थाको विशेष ध्यान जाओस्। यस सहकारी संस्थाको थुप्रै राम्रा कुराहरू हामीले यहाँ सुनिसकेका छौँ। विभिन्न सामाजिक उत्तरदायित्वको विषयमा, विद्यार्थीहरूलाई मनोबल बढाउने कुराहरूमा, विभिन्न रोगबाट ग्रस्त पीडित व्यक्तिहरूलाई सहयोग गर्ने, मृतकहरूलाई क्षतिपूर्तिका कुराहरूमा, यावत कुराहरूमा सहकारी संस्थाले योगदान गरेको हामीले सुनेका छौँ। त्यसप्रति यहाँहरूलाई म हृदयदेखि नै विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै हामीले बचत तथा ऋण सहकारी संस्था भन्ने बित्तिकै बचत र ऋणको कारोबार मात्रै गर्ने भन्ने बुझ्न सकेका हुन सक्छौँ, तर बचत तथा ऋण सहकारी संस्थाहरूले पनि 30% बचत तथा ऋण सहकारी सरी बचत तथा ऋणको कारोबार भन्दा पनि बाहिर रहेर कारोबार गर्न सक्ने कुराहरूलाई यहाँहरूमाझ अवगत गराउन चाहन्छु। अघि बराह क्षेत्र बृहत्तर बराह क्षेत्र विकास समितिका अध्यक्षज्यूले भन्नुभयो जस्तै यो ठाउँ एउटा विश्वकै, नेपालको मात्र नभएर विश्वको एउटा धार्मिक पुण्यभूमि हो, धार्मिक सांस्कृतिक उद्गम स्थल हो। यहाँनिर आउने पर्यटकहरू विभिन्न नेपाल मात्र नभएर विभिन्न मुलुकहरूबाट आउने गर्नुहुन्छ। तसर्थ यस सहकारी संस्थाहरूले पर्यटन विकासको लागि पनि त्यो 30% दायराभित्र रहेर विभिन्न पर्यटकहरूलाई चाहिँ आवासीय सुविधादेखि लिएर विभिन्न सेवा सुविधाहरू उपलब्ध गराउनतिर पनि लागोस् भन्नेको लागि पनि म विशेष आग्रह गर्न चाहन्छु, किनकि यो पर्यटकीय क्षेत्र भएको हुँदाखेरि त्यतातिर अलिक राम्रो सम्भावना छ भन्ने कुरा हो। नगरपालिकाले पनि यस क्षेत्रको आर्थिक विकासको लागि होमस्टे सञ्चालनदेखि लिएर विभिन्न कुराहरूलाई पनि अगाडि बढाइरहेको छ र बराह क्षेत्रमा भर्खरै हामीले एउटा बराह क्षेत्रको चिनारी कोसेली घरको लागि पनि हामीले सहकारी संस्था मार्फत चाहिँ सञ्चालन गर्न लागिरहेका छौँ। यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै नियामक निकायको हैसियतले यहाँहरूलाई म के भन्न चाहन्छु भने सहकारी संस्थामा दोहोरो सदस्यता, एकै प्रकृतिका सहकारी संस्थाहरूमा एकजना सदस्य दुईटा सहकारी संस्थामा बस्न पाउनुहुन्न। यसतर्फ पनि यहाँहरू सम्पूर्ण आदरणीय सेयर सदस्य महानुभावहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु कि यहाँहरूले बचत तथा ऋण सहकारी संस्था कुनै पनि दुईटा बचत तथा ऋण सहकारी संस्थामा यहाँहरू सदस्य भएर बस्न सक्नु हुँदैन। तसर्थ यहाँहरू यदि दुईटा सहकारी संस्थामा हुनुहुन्छ भने आफूलाई मन परेको एउटा सहकारी संस्था जति चाँडो रोजेर यहाँहरूले नेपाल सरकारको वर्तमान नीति तथा कार्यक्रमलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यस्तै यहाँहरूलाई म के भन्न चाहन्छु भने ऋण परिचालनमा वर्तमान अवस्थामा सहकारी संस्थाहरू खराब ऋणको शिकारमा परेर दिनहुँदिन पतनतिर लागिरहेको हामीले धेरै कुराहरू देखिरहेका छौँ, धेरै उदाहरणहरू देखिरहेका छौँ। यहाँहरूले ऋण परिचालनमा सदस्यहरूको बचत फिर्ताको कुरामा जुनसुकै कानुनले पनि यदि यहाँहरू सहकारी संस्थामा चाहिँ यहाँहरूले कुनै पनि सेयर सदस्यको बचत फिर्ता गर्ने कुरामा यहाँहरूले कुनै कैफियत भेट्यो भने नेपाल सरकारले जस्तो सुकै कानुनी प्रक्रिया अपनाएर पनि फिर्ता गराउने वातावरण मिलाउन सक्छ। तर ऋण परिचालन कुराहरूमा यहाँहरू खराब ऋणमा पर्नुभयो भने खराब ऋण उठाउनको लागि नेपाल सरकार भन्दा पनि यहाँहरू स्वयं सञ्चालक समिति, यहाँको कर्मचारीहरू नै जवाफदेही हुनुपर्ने कुराहरू वर्तमान कानुनले पनि व्यवस्था गरेको हुँदा ऋण परिचालनमा चाहिँ यहाँहरू विशेष सावधानी अपनाउनु होला भन्न चाहन्छु। किनभने संस्थाको उन्नति र प्रगतिमा खराब ऋण बढ्दै गयो भने त्योभन्दा नराम्रो रूप अरू केही हुन सक्दैन। यसतर्फ पनि यहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु कि यहाँहरूले ऋण परिचालनको कुरामा विशेष ध्यान दिनुहोला। त्यस्तै बराह नगरपालिकाले विगत 2 वर्षमा सहकारी संस्थाको सुशासन कायम गर्ने सिलसिलामा हामीले अनुगमन गर्दाखेरि धेरै सहकारी संस्थाहरू गठन गर्दाको तर्फ नै गठन गर्दा नै 2000 पुँजी, 2000 सेयर पुँजी लिएर चाहिँ गठन भएको अहिलेको अवस्थामा हामीले देखेको धेरै उन्नतितर्फ गइरहेका भन्ने सहकारी संस्थाहरू पनि 2000 पुँजी विनियममा लेखेर 2 करोड हाराहारी पुगेको अवस्था पनि हामीले देख्यौँ। त्यस्तो अवस्थालाई हामीले यो 2 वर्षमा हामीले लगभग 85वटा सहकारी संस्थाहरूमा 50वटा भन्दा बढी सहकारी संस्थाहरूको हामीले विनियम अद्यावधि गरेर सेयर पुँजीलाई हामीले एकचोटिको लागि कानुनमा चाहिँ 5% भन्दा बढी सेयर पुँजी एकचोटिमा बढाउन नपाइने भने पनि एकचोटिको लागि हामीले सबैको सेयर पुँजी हामीले अद्यावधि गरिदिएका छौँ र वर्तमान कानुन अनुसार सहकारी ऐन 2074 र नियमावली 75 वराहक्षेत्र नगरपालिकाको सहकारी ऐन अनुसार हामीले अद्यावधि गरेका छौँ। यो हाम्रो लागि एउटा खुसीको कुरा हो। त्यस्तै हाम्रो चतरा सामुदायिक बहुद्देश्य सहकारी संस्थाका अध्यक्षज्यूले भन्नुभएको छ, मर्जरको लागि नियामक निकायले केही पहल गरोस् भनेर उहाँले आफ्नो विचार राख्नुभएको छ। एकदमै समय सान्दर्भिक कुरा यहाँले उठाउनु भएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ सहकारी कर्मीहरू, सञ्चालक समितिहरू विचार मिलेर, कारोबार मिलेर यहाँहरू मर्जरको प्रक्रियामा अथवा एकीकरणको प्रक्रियामा आउनुभयो भने नियामक निकायले यसमा हामीले सकेको सहजीकरण गर्नेछौँ। यहाँहरू पनि कुनै सहकारी संस्थासँग मर्जरको प्रक्रिया हुनुहुन्छ भन्ने मैले बुझेको छु। त्यसको लागि मैले पनि आवश्यक सहयोग गरिरहेको छु र अरू कुनै सहकारी संस्थाहरूसँग यहाँहरू मर्जर अथवा एकीकरणको प्रक्रियामा हुनुहुन्छ भने त्यसको लागि हामी चाहिँ दस औँला जोडेर यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। मर्जर जति मर्ज गरेर जति एकीकरण गर्छौँ त्यति नै सहकारी संस्थाको गुणात्मक परिवर्तन हुने कुरामा हामी विश्वास गर्छौँ। त्यस्तै वराहक्षेत्र नगरपालिकाको सहकारीको विकासको लागि रणनीतिक योजना बनाउनुपर्छ भन्ने कुरामा हामी सबैको एकमत छ। त्यसमा पनि नियामक निकायले नियमित रूपमा हामीले काम गरेकै हुन्छौँ। वार्षिक नीति तथा कार्यक्रममा पनि सहकारीसँग सम्बन्धित विषयहरू राखेर हामी अगाडि बढिरहेकै हुन्छौँ। त्यसभन्दा बाहिर प्रत्येक सहकारी संस्थाहरूले यहाँहरूको आफ्नो मार्गदर्शन कहाँबाट कहाँ जाने भन्ने सम्बन्धमा चाहिँ विशेष रूपमा रणनीतिक योजना बनाएर यहाँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि भोलिका दिनमा यहाँहरू उपल्लो स्तरमा पुग्नुहुन्छ भन्ने कुरामा हाम्रो विशेष अपेक्षा रहन्छ। तसर्थ यहाँहरू योजना, विशेष रणनीतिक योजना बनाएर यहाँहरू अगाडि बढ्नुहोला भन्न चाहन्छु। त्यस्तै वराहक्षेत्र नगरपालिकाभित्र यहाँहरूले हामीले सबै अस्ति हामीले भर्खरै सहकारी संस्थाका अध्यक्षज्यूहरूलाई निमन्त्रणा गरेर सहकारी संस्थाको नेतृत्व विकास सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रम राखेका थियौँ, जहाँ प्रदेश सहकारी रजिस्ट्रार सरले हामीलाई प्रशिक्षण दिनुभएको थियो। त्यहाँ पनि हामीले धेरै कुराहरू गरेका थियौँ। यहाँहरूले अब यहाँहरूको लगभग 500 जना जति सेयर सदस्यहरू हुनुहुन्छ र विभिन्न सहकारी संस्थाहरूबाट रुक्न पाल्नु भएको छ। आफ्नो सदस्यहरूको सम्पूर्ण विवरणहरू कलेक्सन गर्ने प्रयोजनको लागि केवाइएम फर्म, ब्याङ्कहरूले केवाइसी फर्म भनेर प्रयोग गर्ने गर्छन् भने हामी सहकारी संस्थाहरूले केवाइएम फर्म प्रयोग गर्छौँ। त्यसको लागि यहाँहरूले जति सक्दो चाँडो आफ्ना जति सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई केवाइएम फर्म भर्ने वातावरण मिलाइदिनु होला, किनकि जसबाट हामीले अहिलेको अवस्थामा हाम्रा सदस्य कतिजना छन्, कति एक्टिभ छन् भन्ने कुराहरू चाहिँ हामीले प्रश्न देख्न सक्छौँ। त्यसको लागि चाहिँ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहकारी संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि के भन्न चाहन्छु भने विगत धेरै वर्षदेखि हामीले सहकारी संस्थामा सदस्यहरू थपिरहेका छौँ, तर एक्ज्याक्ट कति सदस्यहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले वास्तविक अभिमुखीकरण भएको छ जस्तो मलाई लाग्दैन। त्यसको लागि केवाइएम फर्म भर्नुहोला। त्यसको फर्मेट इन्टरनेटमा पनि पाउँछ र त्यसको सहयोग गर्नुपर्छ भने म पनि उपलब्ध गराउनेछु। त्यस्तै सम्पत्ति शुद्धिकरण कार्यान्वयन अधिकारी पनि यहाँहरूले सम्पूर्ण सहकारी संस्थाहरूले चाहिँ तोक्नुहोला। त्यसको लागि पनि म यहाँहरूले कानुनी रूपमा नबुझ्नु भएको खण्डमा म त्यसको लागि सहजीकरण गर्ने पनि विशेष जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई मैले यति कुरा।
भनिसकेपछि पक्कै पनि बुझ्नु होला वराहक्षेत्र नगरपालिका सहकारी क्षेत्रको विकासका लागि कति जिम्मेवार छ भन्ने कुरा पक्कै पनि यहाँले आकलन गर्नुभयो होला। अरू स्थानीय तहहरूभन्दा हामी सहकारी क्षेत्रको विकासका लागि अलिक बढी जिम्मेवार छौँ। 85वटा सहकारी संस्थामा अहिले हामी 71वटा सहकारी संस्थालाई हामीले क्रियाशील गरिसकेका छौँ। पोहोर साल मात्र 63वटा 62वटा सहकारी क्रियाशील रहेकोमा हामीले अहिले बढाउँदै लगेर 71 पुर्याइसकेका छौँ। क्रियाशील नभएकालाई खारेजीको प्रक्रियामा लगिरहेका छौँ भन्दै यस औलिया बाबा सहकारी संस्था, औलिया बाबा बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभाको अवसरमा यहाँहरूले विगतमा भएका राम्रा कुराहरूलाई अझ राम्रो बनाउँदै लानुहोला र खराब भएका अथवा सुधार गर्नुपर्ने चिजहरूलाई सुधार गर्दै लैजानुहोला भन्न चाहन्छु।
नमस्कार भन्न चाहन्छु। अब यो संस्थाको नाम अन्तर्गत औलिया बाबा बचत तथा ऋण सहकारी भन्ने बित्तिकै दुईटा पाटो देखिन जान्छ। एउटा बचत, यो तपाईँहरूको अधिकारको कुरा, तपाईँहरूको धर्मको कुरा, यो संस्थाको मेरुदण्डको कुरा हो। यो बचत भन्ने कुरो, यो बचत भन्ने कुरा यस्तो हो, यो तपाईँहरूको सबभन्दा प्यारो कान्छो सन्तान समानको कुरा हो। यदि तपाईँले बचत समयमा गर्नुभयो, बचत पूर्ण रूपले गर्नुभयो भने कालान्तरमा गएर तपाईँलाई त्यही बचत तपाईँको बैशाखी बन्न सक्छ। त्यसैले आजैदेखि अल्छी नगरी, झन्झट नमानी, स्वार्थपूर्ण तरिकाले बचत गर्ने बानी बसाल्नुहोस् भन्दै हाम्रो यस ऋण सहकारी संस्था भएको हुनाले हाम्रो यस संस्थाले चाहिँ ऋण प्रवाह गर्ने, जनताको शेयर सदस्यहरूको चाहिँ जनजीविकालाई चाहिँ मध्यनजर गरेर केही चाहिँ गुणात्मक विकास होस्, जनताको जीवन स्तरको चाहिँ विकास होस् भनेर हाम्रो मूल उद्देश्यले यस हामीले संस्था स्थापना गरेका हौँ। त्यसै सन्दर्भमा आज हामीले 12औं वर्ष पनि के अरे प्रवेश गरिसक्यौँ। 12औं वर्षमा पनि धेरै गुनासो आयो। 12औं वर्षमा पनि किन 500 मात्रै शेयर सदस्य भन्ने कुराहरू अघि पनि सुनियो, एक दुईजना वक्ताहरूले पनि भन्नुभयो। हामीले यो शेयर सदस्यहरूले चाहिँ शेयर सदस्यहरू नबढाएको चाहिँ मेन कारण हामीले चुस्त शेयर सदस्य राखेर संस्थालाई दुरुस्त चलाउनको लागि हामीले धेरै कुराहरूलाई मनन गरेर धेरै नीतिगत र विधान सम्मतका कुराहरूलाई नीति निर्देशन, माथिका नीति निर्देशनलाई हामीले चाहिँ मनन गरेर पनि हामीले यो शेयर सदस्य नबढाएको हो। अघि नै हाम्रो प्रमुख अतिथिले भनिसक्नुभयो, एक संस्था एक सदस्य, एउटा शेयर एक शेयर सदस्य भनेर अघि नै उहाँले उद्घोष गर्नुभयो। त्यस कुरालाई पनि हामीले पालना गरेर हामीले धेरै के अरे शेयर सदस्य चाहिँ बढाउने कोसिस नगरेका हौँ। त्यसै कारणले पनि जति छौँ हामी 500 जना छौँ, चुस्त छौँ, दुरुस्त छौँ। सबै शेयर सदस्यको पैसाको संरक्षण, उहाँहरूको लगानीहरूको हामीले चाहिँ के अरे संरक्षणको दृढ सङ्कल्प गरेर उहाँहरूको लगानीलाई बढोत्तरी गरेर आज हामी 12 वर्षमा मुनाफामा, राम्रो मुनाफामा आइपुगेका छौँ। र हामीले ऋण लगानी प्रवाह गर्दा गर्दै पनि धेरै कुराहरूलाई हामीले चाहिँ ध्यानमा राख्दा राख्दै पनि यस संस्थामा चाहिँ अलिकति ढिलो गरिदिने, संस्थालाई चाहिँ संस्थाको चाहिँ सूचनाहरूलाई चाहिँ कार्यान्वयन नगरिदिने, ध्यान नदिने, हामीले पठाएको चिठी, हामीले पठाएको खबरहरूलाई चाहिँ अलिकति ध्यानपूर्वक नगरेर चासो नराखिदिएर हाम्रो चाहिँ अलिकति केही पहिला त हामी 45-46 जना चाहिँ अलि ढिला ऋण तिर्नेहरू सदस्यहरू हुनुहुन्थ्यो भने हामीले त्यसलाई अहिले कन्ट्रोल गर्दै गर्दै उठाउँदै उठाउँदै आफ्नो तहकका संस्थाको विधान नीति सम्मत समितिको निर्णयअनुसार हामीले घटाउँदै घटाउँदै अहिले हामी के अरे 30-35 जनामा आइपुगेका छौँ। यसको मतलब यो होइन कि मैले यो भन्न खोजेको होइन कि हाम्रो संस्था डुबिसक्यो, अहो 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 भन्ने त्यो राम राम भन्नुपर्ने त्यस्तो केही कुरा छैन। अब हामीले काम गर्दै जाँदाखेरि अलिकति केही टेक्निकल पाटोको कारणले पनि हामीले अलिकति उठाउनलाई असहज भएका हौँ। जस्तै यही कोभिड-19 को कारणले पनि अलिकति हामीले बिचमा छुट मिनादिँदै पनि हामीले आउने कोसिस गरिरहेका छौँ। तपाईँहरूको पैसाको सुरक्षा गर्नलाई हामी अहोरात्र खटि नै राखेका छौँ, लागि परिरहेका छौँ। हाम्रो समिति त्यही अनुरूप चलिरहेको छ। त्यसै कारण के अरे म यो भन्दै अहिले आजको मितिसम्म धेरै नै ढिला गर्नुभएको, धेरै जानकारी दिँदा पनि, धेरै चिठी पठाउँदा पनि, धेरै खबर गर्दा पनि संस्थामा उपस्थिति नभएर कुनै जानकारी नगाएर हामीलाई आज बाध्यात्मक पार्नु भएको छ। यस हलमा उहाँहरूको म नाम वाचन गर्न जान गइरहेको छु। उहाँहरूले अहिलेसम्म हामीसँग सम्पर्क गर्न नभए सम्पर्क नगरेर उहाँहरूले ऋण ढिला गरिदिनु भएका महानुभावहरूको नाम म पढेर जाँदैछु। उहाँहरूको चाहिँ अहिले म नाम सरसर्ती नाम र ठेगाना पढ्नेछु। तपाईँहरूको छरछिमेकी, तपाईँहरूको भाइ बन्धु हुनुहुन्छ भने उहाँहरूलाई एकचोटि राम्रो तरिकाले सल्लाह दिएर अलिकति यो संस्था हो, यो हाम्रो हो, यो हाम्रो संस्था हो भन्ने भावनाले उहाँहरूलाई पनि सम्झाइ बुझाइ गरेर यो समितिलाई, यो संस्थालाई ऋण तिराउने वातावरण तपाईँहरूको हाम्रो सबैको कर्तव्य हुन जान्छ। तपाईँहरूलाई फेरि म एकचोटि अनुरोध गर्छु, तपाईँको छिमेकी हुनुहुन्छ, यहाँ नाम पढ्न गइरहेको छु, तपाईँहरूको छिमेकी, तपाईँहरूको नाताको मान्छे हुनुहुन्छ भने एकचोटि राम्रो तरिकाले उहाँलाई चाहिँ सुझाव दिनुहुन अनुरोध गर्दै म नाम वाचन गर्न गइरहेको छु। सविता उदास 12 क्षेत्र 1, नन्दकिशोर झा 12 क्षेत्र 2, नवीन कुमार सुब्बा 12 क्षेत्र 1, मिरा थापा मगर 12 क्षेत्र 1, राजेश कुमार श्रेष्ठ 12 क्षेत्र 2, विशन उदास 12 क्षेत्र 1, राजकुमार श्रेष्ठ 12 क्षेत्र 2, रामकुमार राई 12 क्षेत्र 2, लीला बस्नेत 12 क्षेत्र 1, अमर थापा मगर 12 क्षेत्र 1, दिपमाया तथा तेज कुमार थापा मगर 12 क्षेत्र 2, उमाधन राई 12 क्षेत्र 1, सरस्वती शाह 12 क्षेत्र 2, छत्रबहादुर राउत 12 क्षेत्र 2, राजेन्द्र बहादुर बस्नेत 12 क्षेत्र 2, भीमबहादुर राई 12 क्षेत्र 1, टङ्कमान तामाङ 12 क्षेत्र 2, सरस्वती राई 12 क्षेत्र 2, सुनिता उदास 12 क्षेत्र 1, राजकुमार शाह 12 क्षेत्र 2, झरना राई 12 क्षेत्र 1, चन्द्रबहादुर मगर 12 क्षेत्र 2, मानबहादुर तामाङ 12 क्षेत्र 1, अनिल सुब्बा 12 क्षेत्र 1, प्रकाश कुमार राई 12 क्षेत्र 1, रुद्र विश्वकर्मा 12 क्षेत्र 1, रत्न लक्ष्मी श्रेष्ठ 12 क्षेत्र 1 भन्दै आजको यस कार्यक्रम बिदा चाहन्छु। धन्यवाद।
प्रमुख श्री मातृका चुलाङजीलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसको लागि सहयोग प्रदान गरिदिन म रुबिना र कल्पना मेडमलाई हार्दिक अनुरोध गर्छु। सबै महानुभावहरूले ताली बजाएर स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पौडेललाई अगाडि आइदिन अनुरोध गर्छु र मायाको चिन्ह वितरण गरिदिनु हुन यस संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। बुढाथोकीज्यूलाई मायाको चिन्ह लिन आउनु हुन हार्दिक आग्रह गर्छु। यो मायाको चिन्ह हस्तान्तरण गरिदिन विनम्र अनुरोध गर्छु। ब्लास्ट टाइम दैनिकका सञ्चारकर्मी सन्तोष गुप्ताज्यूलाई मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी स्थानीय पत्रकार विजय राई गर्छु। सबैलाई ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी स्थानीय सञ्चारकर्मी भाइ र यो मायाको चिन्ह पनि ल सल्लाहकार समिति सदस्य डम्बर सिकेज्यूलाई हार्दिक अनुरोध गर्छु। ल ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु। हाम्रो बोरा क्षेत्र बृहत्तर विकास समितिका अध्यक्षज्यू पाल्नु भएको छ, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु अगाडि आइदिन अनुरोध गर्छु र यो मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन उपाध्यक्ष दिपेश बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उपाध्यक्षज्यू। यहाँ यातायातको खर्चको व्यवस्था गरिएको छ। यहाँहरूले पालै पालो हडबड नगरिकन समापन भएपछि आफ्नो हुँदै अध्यक्षज्यूलाई आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गरिदिनु मन्तव्य सहित। हाम्रो आजको यस कार्यक्रम समापन हुनुभन्दा अगाडि आज भएका गतिविधिको माइन्युट लेख्नुपर्ने भएकोले गर्दा दुईजना माइन्युट लेखन समितिको नाम यहाँ पेश गरिदिनु हुन, टिपाइदिनु हुन हार्दिक अनुरोध गर्छु। ल माइन्युट।